बिरामीलाई औषधिले निको बनाउँछ कि चिकित्सकले निको बनाउँछ?
बिरामी निको हुने भनेको उसको आफ्नो इम्युनिटी पावर र उसको जीवनशैलीले हो। प्रमुख त औषधिको क्वालिटी हो, त्यसपछि औषधिको प्राइस हो र अर्को कुरा डाक्टरको त्यो औषधिमाथिको विश्वास। 70-80% औषधि त नेपालमै उत्पादन भइरहेछ अहिले। खोलमा राखेको के हुँदो रहेछ भने मैले खोल पनि हेर्छु, खोलमा बाहिर एउटा लेखा छ औषधि, त्यहाँभित्र निकाल्छ अर्कै औषधि।
अनि धेरै मान्छेलाई आज पनि लाग्छ कि डाक्टरले चाहिँ यो औषधि नै चाहिन्थेन, यो ब्लड प्रेसरको औषधि खाइदियो अब जीवनभर यो चाहिँ फर्माको व्यापार गर्नलाई भन्ने जस्तो एउटा आम मान्यताहरू चाहिँ
केमिस्टले आफूलाई जुन चाहिँ बढी नाफा आउँछ
अहिले त जेनेरिकमा औषधि लेखेर डाक्टरले अहिले केमिस्टको हातमा गयो जम्मै कुरा, केमिस्टले जुन औषधि दिए पनि भयो। नेपालमा नेपालको फर्मा कम्पनीले, कुनै पनि फर्मा कम्पनीले जेनेरिक प्रडक्सन गरेका छैन। जेनेरिक भनेपछि त्यहाँ ब्रान्ड कम्पनीको नाम हुँदैन, औषधिको मात्रै, मोलिकुलको मात्रै नाम हुन्छ।
र पनि चिकित्सकहरूले चाहिँ केही कम्पनीलाई मात्रै विश्वास गरेको जस्तो देखिन्छ। भनेको के WHO GMP certified हुँदैमा त्यो औषधिको गुणस्तर प्रत्याभूत नहुने हो?
बिमाले पनि त्यो क्वालिटीमा एस्योर भएरै त्यो औषधिहरू लिनु पर्यो। सबै औषधिको क्वालिटी एउटै छँदै छैन। प्र्याक्टिसको आधारमा भन्छु, WHO GMP लिएको छ भन्दैमा त्यो औषधि, त्यो मोलिकुल एकदमै इक्विभ्यालेन्ट क्वालिटीमा छ भन्ने कुरामा म चाहिँ एस्योर छैन। यो स्पोन्सरसिप भन्ने कुरा यदि ज्ञानको प्रवर्धनको लागि, बिरामीको उपचारको हितको लागि त्यो स्पोन्सरसिप युज हुन्छ भने त्यो एथिकल हो, ताकि मेरो बिरामीले उसको खल्तीमा कति पैसा छ, उसको पकेटले भ्याउने यो औषधिको प्रेसक्रिप्सन भयो कि भएन, यदि भएन भने उसलाई सस्तो मोलिकुलहरू लेखेर उसको उपचार गर्नेमा चाहिँ त्यो लाग्नुपर्छ भन्ने।
डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
यो the pharma टकको सिरिजमा आज तपाईँ पहिलो चिकित्सक पाहुना हो हाम्रो। हामीले बढी जस्तो फर्मा इन्डस्ट्रीसँग डाइरेक्टली रिलेटेड मान्छेहरूलाई बोलाउँथ्यौँ अनि आज चाहिँ हामीले झन्डै 4 दशकभन्दा बढीको चाहिँ अनुभव प्राप्त, नसर्ने रोगको क्षेत्रमा लामो समयदेखि क्रियाशील यहाँलाई बोलाउनुको कारण चाहिँ औषधिका बारेमा कुरा गर्दा औषधि बनाउनेहरूसँग मात्रै कुरा गर्ने कुराले अलिकति त्यो अन्याय भयो कि भनेर औषधि लेख्ने मान्छे, लामो समय जीवनभर औषधि खान पर्ने मान्छेलाई चाहिँ औषधिको परामर्श दिने, औषधि उपयोग सम्बन्धी परामर्श दिने मान्छे र औषधिको पछिल्लो विकासक्रमलाई चिकित्सकीय दृष्टिकोणबाट तपाईँले हेर्ने भएको कारणले मैले आज यहाँलाई निम्ता गरेँ र हजुर यहाँ आउनुभयो। सर्वप्रथम यहाँलाई धन्यवाद दिँदै तपाईँले चाहिँ यो औषधि बिरामीलाई औषधिले निको बनाउँछ कि चिकित्सकले निको बनाउँछ, त्यताबाट सुरु गरौँ डाक्टर साहब।
अब बिरामीलाई निको पार्ने औषधिले पनि होइन, चिकित्सकले पनि होइन। बिरामी निको हुने भनेको उसको आफ्नो इम्युनिटी पावर र उसको जीवनशैलीले हो। वास्तवमा भन्ने हो भने रोग जीवनशैली खराब भएर आउने हो धेरैजसो अवस्थामा, विशेष गरी नसर्ने रोगहरूको कुरा गर्दाखेरि।
हजुर।
है, अब जन्मजात रोगहरू हुन्छन् ती बेग्लै कुरा भए, अब इन्फेक्सियस यो सङ्क्रामक रोगहरू ती बेग्लै कुराहरू भए, तर आजको दिनमा जुन हामी नसर्ने रोगको कुरा गर्छौँ नि त्यो जीवनशैलीबाट आउने हो र त्यो ठिक पार्ने पनि वास्तवमा जीवनशैलीले नै हो। जब जीवनशैलीले ठिक हुँदैन तब त्यो बेला औषधिको कुरा आउँछ र औषधि दिने कसले? डाक्टरले। भनेपछि औषधि र डाक्टर दुवैजना मिलेर र जीवनशैलीलाई पनि त्यसमा मिसाएर उपचार गर्यो भने अनि बिरामीलाई निको पार्न सकिन्छ।
यो चाहिँ मैले किन सोधेँ हजुरलाई सुरुवातमै भने, धेरै मान्छेहरूलाई सोध्ने हो भने चाहिँ कसैले डाक्टरलाई दोष दिइरहेको हुन्छन्, त्यो डाक्टरले चाहिँ राम्रो औषधि दिएन भनेर, कसैले चाहिँ औषधि राम्रो परेन भनेर, त्यो कुराका कारणले अब कता प्रवेश गरौँ भने तपाईँको यति लामो अनुभवमा तपाईँको करियरको सुरुवात ताकाको औषधिको ट्रेन्ड कस्तो थियो, कस्ता औषधिहरू तपाईँहरूले लेख्नुहुन्थ्यो, नेपालमा चाहिँ क्रोनिक सेगमेन्टका औषधिहरूको निर्माणको सिलसिला सुरु भएको थियो कि थिएन, र त्यसपछि औषधिसँग को विकासक्रम र तपाईँहरूको आजको औषधि लेख्ने वा त्यो परम्परामा कसरी विकास भयो, त्यसमा तपाईँको अब्जर्भेसन अनुभव सुनाउनुहोस् न।
अब मैले आफ्नो प्र्याक्टिस सुरु गरेको 2044 सालमा हो। म वीर हस्पिटलमा थिएँ त्यो बेलामा र त्यसपछि मैले मेरो पोस्टिङ लिएर म बाहिर भरतपुर हस्पिटलमा काम गर्न गएको है। मलाई याद छ त्यो बेलाका कुराहरू। र भर्खर भर्खर पढेर आउँदाखेरि त कतिपय औषधि हाम्रो देशको थाहा पनि थिएन। अब पहिला औषधि नै अब थाहा पाउनु पर्यो। अब केही समय काम गरेपछि त्यो औषधि थाहा पाइयो। नेपालमा प्रयोग हुने औषधिहरू थाहा पाउन धेरै समय लागेन। अनि तर त्यो बेलामा के थियो त भन्दा एकदमै थोरै मात्रै थियो औषधि, सीमित थियो। औषधिका अब यो क्रोनिक डिजिजहरू पनि कम थिए, ब्लड प्रेसर, सुगर, होइन, हार्ट एट्याक, क्यान्सर।
यी रोगै कम थियो त्यो बेलामा। त्यो बेलाको रोग भनेको सङ्क्रामक रोगै बढी थियो मान्छेलाई, टिबी बढी हुन्थ्यो है। त्यही अब आजभन्दा त्यही 35-30 वर्ष, 35-40 वर्ष अगाडिको कुरा गर्दैछु म। सङ्क्रामक रोगै बढी थियो, मान्छेलाई कुपोषण बढी थियो, अब जुका पर्ने कुरा, मान्छेलाई कलेरा, हैजा, टाइफाइड हुने कुरा, न्युमोनिया हुने कुरा, यस्ता कुराहरू नै बढी थिए। र अब हाम्रो मुटुको रोगको कुरा गर्ने भने बाथ मुटुको रोग है, मुटुको भल बिगार्ने, त्यो पनि टन्सिलको कारणले, टन्सिल पाकेको बेलामा औषधि राम्रोसँग नखाएर मुटु बिग्रने त्यस्तो समस्या, सुरट सुर्तीको कारणले हुने दमखोकी भएर मुटु सुन्निने, यो सिओपिडी भनिन्छ, कर्पोनाल पल्मोनाले हो, त्यस्ता समस्या बढी थिए र त्यस्ता औषधिहरू हामीले लेख्थ्यौँ त्यो बेलामा बढी। र नेपाली औषधिहरूभन्दा, नेपाली फर्मा इन्डस्ट्रीको औषधिभन्दा धेरै जस्तो आयातित औषधिहरू थिए त्यो बेलामा, भारतबाट आउँथे औषधिहरू। र हामी भारतबाट आयात गरिएका औषधिहरू हामी धेरै लेख्थ्यौँ त्यो बेला, मैले पनि त्यसरी गर्थेँ। र त्यो बेला भर्खर भर्खर हाम्रो नेपाली फर्मा इन्डस्ट्री आउँदै थियो, भर्खर भर्खर, र त्यसका केही औषधिहरू है मलाई याद छ त्यो बेलामा हामीले अब एनपिएलका औषधिहरू, लोमस फार्मास्युटिकलका औषधिहरू, त्यसका एन्टिबायोटिकहरू भर्खर भर्खर क्रोनिक सेगमेन्टमा यो ब्लड प्रेसरका केही औषधि, सुगरका केही औषधि भर्खर भर्खर आएका थिए हेर्नुहोस्। हो त्यो बेलामा औषधि अब लेखिन्थ्यो, अब धेरै यसो आयातितै मैले भनिहालेँ। र यही अनि बिस्तारै आजका दिनसम्म आइपुग्दाखेरि अहिले बजारमा नेपाली फर्मा इन्डस्ट्री एकदमै स्ट्रङ भएर आएको देख्छु। यतिका धेरै अब 100भन्दा बढी, 100 150 कति पुगिसक्यो अहिले फर्मा इन्डस्ट्रीहरू।
हजुर।
धेरै त्यतिका धेरै फर्मा इन्डस्ट्री छन् र औषधिहरूको भेराइटिजहरू पनि एकदमै प्रशस्त मात्रामा भेराइटिजहरू छ। र अब कतिपय अवस्थामा त हिजोआज अब यो भारतीय औषधिहरू अथवा बङ्गलादेशबाट आउने औषधिहरू यहाँबाट आयात गर्ने इम्पोर्टेड मेडिसिन भनौँ न, त्यो लेख्न पर्ने अवस्था पनि आउँदैन। कति हाम्रै नेसनल इन्डस्ट्रीहरूबाट प्रडक्सन भएका औषधिहरू नै लेखेर पनि पुग्छ, एउटा पक्ष त्यो छ। र चाहिँ अब इन्जेक्टेबल आइटमहरू भयो, लाइफ सेभिङ ड्रग्सहरू जुन हामी भन्छौँ, जीवन रक्षा गर्ने ड्रगहरू, आइसियुमा युज हुने औषधिहरू, अब त्यस्ता खालका एकदमै जटिल रोगका उपचारका औषधिहरू चाहिँ को अभाव त त्यो बेला पनि थियो, अहिले पनि अझै अभावै छ, त्यो गर्नै पर्छ, इम्पोर्ट गर्नै पर्छ। तर एउटा के त भन्दाखेरि अहिले एउटा के खुसी लाग्छ त भन्दाखेरि हाम्रो स्वदेशी औषधि कम्पनीहरूको औषधिहरू प्रशस्त मात्रामा उपलब्ध छ। अब यसको क्वालिटी पनि कम्पेरेबल छ हामीले इन्डियन औषधिहरूसँग कम्पेयर गर्दाखेरि। अब नेपालका केही त्यस्ता ब्रान्डहरू, अब सबैको त मैले भन्दिनँ, केही त्यस्ता ब्रान्डहरू एकदमै कम्पेरेबल छ इन्डियन। कतिपय त अब इन्डियन भनेर पनि हुँदैन, इन्डियामा पनि अब एकदम राम्रो स्ट्यान्डर्ड मल्टिनेसनल कम्पनीहरू छन् भने कोही एकदमै लोकल, कोही एकदमै त्यो के भन्छ हामीले त्यो प्रमोसन मात्रै गर्ने खालका औषधि कम्पनीहरू पनि छन्।
सीमावर्ती ठाउँका,
सीमावर्ती ठाउँका नामै नसुनेका तर नेपाली मार्केटमा छ्यापछ्याप्ती गाउँतिर बेच्ने त्यस्ता औषधिहरू पनि प्रशस्तै छन् है। तर चाहिँ जो स्ट्यान्डर्ड मल्टिनेसनल र इन्डियाको स्ट्यान्डर्ड कम्पनीहरू छन् त्योसँग कम्पेरेबल हाम्रो नेपालको पनि छ। र अहिले चाहिँ क्रोनिक सेगमेन्टहरू अब यो हार्ट भयो, डायबिटिज भयो, अब त्यस्तै प्रकारले अब मेन्टल इलनेस भयो, एन्डोक्राइन अब यो थाइरोइड सम्बन्धी, डायबिटिज सम्बन्धी, यस्ता यी थुप्रै औषधिहरू चाहिँ अहिले नेपाली मार्केटमा हाम्रै स्वदेशी औषधि कम्पनीहरूको प्रडक्सन एभाइलेबल छ र त्यो औषधि लेख्न पाइन्छ, खुसी लाग्छ।
जस्तो एउटा मैले डाक्टर साहबलाई अर्को के सोधेँ भनेदेखि चाहिँ धेरै जस्तो मान्छेहरूको दृष्टिकोण के छ भने डाक्टरले चाहिँ के आधारमा औषधि लेख्छन् भन्ने एउटा चाहिँ मान्छेमा मिसकन्सेप्सन पनि छ। डाक्टर चाहिँ ले औषधि लेख्ने आधार के हो? किनभने एउटै कम्पनी चाहिँ मल्टिपल कम्पनी, एउटै औषधि मल्टिपल कम्पनीले निकाल्ने भएपछि के आधारमा चाहिँ अब एमआरले आएर तपाईँहरूलाई चाहिँ भनौँ न इलेबोरेट गरेर सिकाएको बुझाएको भरमा लेख्नुहुन्छ कि तपाईँहरूको आफ्नो सेल्फ त्यसमा एउटा चाहिँ ऊ अनुभवका आधारमा, एक्सपिरियन्सका आधारमा लेख्नुहुन्छ कि के आधारमा चाहिँ तपाईँहरू औषधि यो कम्पनीको यो ब्रान्ड लेख्ने भन्ने तय गर्नुहुन्छ?
अब डक्टरलाई सबै कम्पनीको औषधि थाहा नहुन सक्छ, थाहा हुँदैन नै भन्छु म। जस्तै अब यतिका धेरै फर्मा इन्डस्ट्री छन्, सबै फर्मा इन्डस्ट्रीको सबै औषधि त्यो कण्ठ हुने भन्ने कुरा हुँदै होइन, सक्दैन। त्यसैले अब औषधि पेसेन्ट आइसकेपछि पेसेन्टलाई कुन औषधि चाहिन्छ, त्यो पेसेन्टको निड अनुसार अब त्यो औषधि, जस्तै मलाई ब्लड प्रेसरको एम्लोडिपिन भन्ने औषधि लेख्नु पर्यो। अब एम्लोडिपिन भन्ने औषधि हिजोआज धेरै औषधि कम्पनीको छ। अब मैले कुन औषधि लेखेँ त बिरामीलाई भन्दाखेरि अब एउटा त मलाई त्यो औषधिको ब्रान्डको प्रभावकारितामा विश्वास हुनु पर्यो, सबभन्दा पहिलो कुरो कि त्यो औषधि प्रभावकारी छ, बिरामीको लागि प्रभावकारी छ त्यो रोगको लागि भन्ने कुरा एउटा पहिलो आधार त्यो हो। दोस्रो आधार मलाई यो ब्रान्डहरू बजारमा उपलब्ध छ भन्ने कुरो मलाई ज्ञान हुनु पर्यो। ज्ञानै नभएको औषधि त मैले लेख्ने कुरो आएन, ज्ञानै नभएको कम्पनीको औषधि लेख्ने कुरो आएन। दोस्रो आधार मलाई ज्ञान हुनु पर्यो, थाहा हुनु पर्यो कि यो कम्पनीको यो ब्रान्ड छ र त्यो ब्रान्ड चाहिँ विश्वास योग्य छ, औषधिले काम गर्छ भन्ने थाहा हुनु पर्यो। त्यो दोस्रो कुरा। तेस्रो कुरा त्यो सस्तो हुनु पर्यो। त्यो एकदमै अब 10वटा ब्रान्ड छ उसमा, मलाई थाहा छ 10वटा ब्रान्ड, अब त्यसमध्ये इक्वली त इफेक्टिभ छ भने कुन चाहिँ सस्तो छ, किनभने सस्तो औषधि मैले बिरामीलाई लेखिदिएँ भने त बिरामीलाई फाइदा भयो नि। एउटा तेस्रो आधार चाहिँ औषधिको प्राइस आधार भयो। अब चौथो आधार के हो त भन्दाखेरि अब त्यो औषधि कम्पनीसँगको एउटा रिलेसन कस्तो छ त। जस्तै अब कोही अब कसैसँग अब त्यो रिलेसनको आधारमा पनि प्रमुख यो एउटा औषधि चिकित्सकले लेख्ने भन्ने कुरा अब एमआर आउनुहुन्छ, सिकाउनुहुन्छ, एउटै भनौँ न एउटा फार्मा इन्डस्ट्री एमआरले आएर चाहिँ उहाँले बताइरहनुहुन्छ, बुझाइरहनुहुन्छ, अर्को कसैको चाहिँ आउँदै आउनुहुन्न भनेपछि अब रोज्नु पर्दा जो आइरहेछ, जो भेटिरहेछ उसकै अगाडि पर्ने भयो नि त, हात त चल्ने भयो नि त, ह्युमन नेचर भयो।
त्यो त ह्युमन नेचर भयो।
त्यसैले एउटा औषधि लेखेपछि डक्टरको पेनमा कहिलेकाहीँ त्यो औषधि लेख्दिनँ भन्दाखेरि पनि आइहाल्छ लेख्ने बेलामा। के त भन्दाखेरि मान्छेलाई बानी पर्ने, एउटा हेबिचुएटेड हुने। त्यो हेबिचुएटेड केले गराउँदो रहेछ भने कोही एमआर आएर भेटिरह्यो, बताइरह्यो, देखाइरह्यो भने त्यो दिमागमा परिरहँदो रहेछ है। त्यसैले अर्को एउटा भनौँ न, त्यो वास्तवमा कसरी भन्यो भन्दैमा लेख्ने कुरा त होइन, त्यो चाहिँ अटोमेटिकली हुने कुरा हो है। त्यसैले त्यसलाई पनि अब भनौँ न एउटा लेख्ने चिकित्सकले लेख्ने एउटा आधार त्यो पनि बन्न जान्छ, तर त्यो प्रमुख होइन। प्रमुख त औषधिको क्वालिटी हो, अनि त्यसपछि औषधिको प्राइस हो, र अर्को कुरा डाक्टरको त्यो औषधिमाथिको विश्वास हो।
यो चाहिँ अब म तपाईँलाई अलिकति तपाईँले भनेको जस्तो जुन एमआरले आएर बढी भन्छ भन्ने कुरा छ त्यो अलिकति इन्फ्लुएन्सतिर पनि जोडिने एउटा प्रसङ्ग छ, त्यसलाई म अलिक पछि आउँछु। अहिले चाहिँ अब हामी केमा जाउँ भनेर भन्दाखेरिमा तपाईँहरूले जो औषधि लेख्नुहुन्छ वा औषधिका बारेमा तपाईँहरूलाई जे जति थाहा हुन्छ, आफूलाई थाहा हुन्छ, र नेपालका कम्पनीहरू बेसिकली अब हामी त नेपाली कम्पनीमा फोकस भएर कुरा गर्दाखेरिमा चाहिँ अहिले पछिल्लो समय चाहिँ क्रोनिक डिजिजका औषधि थुप्रै कम्पनीहरूले निकाल्छन् होइन, थुप्रै कम्पनीहरू पनि आए। अनि ती कम्पनीका मान्छेहरूले चाहिँ सँग हामीले कुरा गर्दा के भन्नुहुन्छ भने हाम्रो चाहिँ यो क्रोनिक डिजिजका औषधि चाहिँ नेपालका डाक्टरहरूलाई पहिले सुरु सुरुमा हाम्रो औषधिले पनि काम गर्छ, हाम्रो औषधि पनि राम्रो छ भनेर बुझाउनका निम्ति साह्रै गाह्रो भयो, त्यसका निम्ति कति पर्सनल रिलेसन लगाइयो, कति के गरियो भनेर भन्नुहुन्छ। अब तपाईँ पहिलो पुस्ताकै एउटा चाहिँ कार्डियोलोजिस्ट भएको कारणले तपाईँहरूले त यो सबै डेभलपमेन्ट देख्नु भएको छ नि, त्यो सुरु सुरुमा तपाईँहरूले त्यो नेपाली औषधि कम्पनीलाई कसरी विश्वास गर्नु, कसरी लेख्नुभयो?
अब सही कुरा हो तपाईँले भनेको कि विश्वास त थिएन सुरुमा है। अब धेरै जसो अब यो इन्डियन मेडिसिन नै लेख्ने बानी थियो र अब नेपाली फर्मा इन्डस्ट्री मार्केटमा आइसकेपछि सुरु सुरुमा अब जबसम्म त्यो औषधि लेखेर त्यो औषधिको साइड इफेक्टहरू, त्यसको प्रभावकारिताको अध्ययन गरिँदैन तबसम्म विश्वास बस्दैन। एउटा उदाहरण दिन्छु मैले, यो क्वेस्ट फार्मास्युटिकल्सको अब त्यसको हाम्रो उमेश लाल श्रेष्ठजी, उहाँको आमा साना प्रधान पोलिटिसियन होइन,
हजुर, हो, पुष्पलाल श्रेष्ठ बुवा,
उहाँलाई चाहिँ मैले जाँच्थेँ हेर्नुहोस्।
ए
मलाई उमेशजीले रिक्वेस्ट गरेर ल न डाक्टर साहब एक्चुली यो आमालाई हेर्न गइदिनु पऱ्यो भनेर म उहाँ घरमा गएर, उहाँ बाहिर आउनु नसक्ने अवस्थामा हुनुहुन्थ्यो, घरमा गएर मैले उहाँलाई चेकअप गर्न म गएको थिएँ। अब त्यो बेला क्वेस्ट फार्मास्युटिकलको औषधिहरू राम्रो राम्रो निक्लिसकेको थियो, प्रोडक्सन भइसकेको थियो। अनि उहाँलाई जाँचिसकेपछि मैले बिटा ब्लकर ग्रुपको औषधि लेख्नु पऱ्यो, मेटाप्रोलोल।
हजुर।
अब क्वेस्ट फर्माको मेटाप्रोलोल मेटलक थियो, भर्खर भर्खर आएको थियो। अनि मैले भने उमेशजीलाई, यो तपाईँहरूको औषधि भर्खर भर्खर आएछ, तपाईँको आमालाई चाहिँ यो ग्रुपको औषधि चाहिएको छ, मैले औषधि लेख्छु। त्यो बेला मैले इन्डियन औषधि लेखेँ, बेटालक। मलाई अहिले पनि याद छ कि मैले इन्डियन कम्पनी, मैले यो इन्डियनै लेखेँ, हेर्नुहोस् तपाईँको औषधि म लेख्दिनँ अहिले, किनभने तपाईँको यो औषधिमाथि अझै मेरो विश्वास बसिसकेको छैन है, नरिसाउनु होला सरी भनेर त्यसरी लेखेको मलाई याद छ है। त्यसैले के त डाक्टरको विश्वास बस्नु पर्यो। ट्रायल केही समयको लागि भर्खर निक्ल्यो भन्दैमा लेख्ने कुरो थिएन त्यो बेलामा है, त्यो बेलामा। अनि त्यसपछि केही समयपछि जब लेख्दै गइयो पछि त अब के भयो त विश्वास बस्यो अनि लेख्न थालियो र अब हिजो आज त लेखिन्छ। त्यसैले के त भन्दाखेरि सुरु सुरुमा जब नेपाली इन्डस्ट्रीका यी राम्रै राम्रै कम्पनीहरू भनौँ न, स्ट्यान्डर्ड कम्पनीहरू, कम्पनी त थुप्रै छन् अहिले पनि होइन, तर एकदमै स्ट्यान्डर्ड कम्पनीहरू अब त्यो गन्ने खालि औँलामा गनिने मात्रै छन्, 10, 15, 20 वटा होलान्, त्योभन्दा बढी छैनन् है। अब उहाँहरूको औषधिमाथि विश्वास बस्नको लागि टाइम चाहिँ लाग्यो, आजको आजै त्यो भएको होइन, कमसेकम 2-4 वर्ष त लाग्यो त्यो ऊ बस्नको लागि, विश्वास बस्न। एकचोटि विश्वास बसिसकेपछि ए यो औषधि कम्पनीको त औषधि राम्रो छ भन्ने भएपछि त्यसपछि अब आजको दिनमा त हामी अब धेरै नेपाली इन्डस्ट्रीका जुन औषधिहरू छन् क्रोनिक सेगमेन्टमा युज हुने औषधिहरू हामीले अब खुसी साथ भनौँ न हामी लेख्छौँ, विश्वासको साथ हामी लेख्छौँ। त्यसरी त्यो डेभलप हुनलाई टाइम चाहिँ लाग्यो।
यो क्रोनिक सेगमेन्टको औषधिको मै कुरा गरौँ, त्यसमा कुरा गर्दा अहिले त्यसको परनिर्भरताको स्तर कस्तो छ? जस्तो अब क्रोनिक सेगमेन्टमा धेरै औषधिहरू त नेपाली कम्पनीले पनि बनाइरहेका छन् र पनि त्यो सफिसियन्ट छ कि छैन, अहिले कति त्यसको हिस्सा विदेशबाट आयात हुने जस्तो छ, के छ?
अब मलाई लाग्छ धन्य धन्य 70-80% औषधि त नेपालमै उत्पादन भइरहेछ अहिले क्रोनिक सेगमेन्टमा युज हुने पनि, विशेष गरी मैले प्र्याक्टिस गर्ने अब यो कार्डियो डायबेटिक सेगमेन्टमा। अब केही औषधिहरू जस्तै मुटुको धड्कनका गडबडीका औषधिहरू, हार्ट फेलियरका औषधिहरू, कोलेस्ट्रोलका पनि यो अहिले लेटेस्ट मोलिकुलहरू ती अझै नेपालमा एभाइलेबल छैनन् जुन इन्डियामा एभाइलेबल छ है। हामीले अब कुनै कुनै बिरामीलाई अब इन्डियाबाट मगाएर औषधि खुवाउँछौँ।
ए अझ उतैबाट मगाएर?
उतैबाट है छन् केही मोलिकुलहरू भने। अब धेरैजसो औषधि, धेरै जसो सिम्पल औषधिहरू त मैले भनिहालेँ करिब करिब 70% 75% अवस्थामा त हाम्रै नेपाली प्रडक्सनबाट नै यो पुगिराखेको छ, कार्डियो डायबेटिक औषधि चाहिँ पुगिराखेको मैले देख्छु।
यसको पर्याप्तता जस्तो औषधिको अहिले जस्तो हामीले कतिलाई त के हुन्छ भने अब काठमाडौँको मात्रै पेरिफेरी वा काठमाडौँलाई मात्रै हामीले स्याम्पल बनाएर हेरिरहेको हुन्छौँ कतिपय सन्दर्भमा। अब तपाईँको लामो अनुभवले तपाईँलाई देशभरिको बिरामीको टेन्डेन्सी थाहा छ। नेपालमा अहिले औषधिको उपलब्धताको अवस्था कस्तो छ, नेपालको त्यसको पर्याप्तता कस्तो छ, त्यसको प्रभावकारिताको स्तर के छ, तपाईँले एकदमै द्रष्टाभावले मात्रै हेर्नु पर्दाखेरिमा?
अब यो कस्तो छ भने एउटा त अस्पताल र चिकित्सक केन्द्रित छ औषधिको उपलब्धता। अब जुन ठाउँमा अब जस्तै सुपर स्पेसलिटी हस्पिटल, अब गङ्गालाल भनौँ, वीर हस्पिटल भनौँ, मनमोहन कार्डियक सेन्टर भनौँ, अनि जो एकदमै लिडिङ कार्डियोलोजिस्टहरू, लिडिङ स्पेसलिस्टहरू, फिजिसियनहरूले प्र्याक्टिस गर्ने क्लिनिक्सहरू भयो, त्यसको वरिपरि औषधिहरू चाहिँ अब उहाँ डाक्टरहरूले ती अस्पतालहरूमा अब त धेरै चिकित्सकहरू हुन्छन्, उनीहरूले लेखेपछि भेराइटिज सबै खाले औषधिहरू चाहिँ उपलब्ध हुन्छ भने अब अलिकति पेरिफेरीतिर जाने हो, काठमाडौँबाट, काठमाडौँमै पनि त काठमाडौँकै पेरिफेरीमा जानुभयो भने अब ती औषधि पाइँदैन। हाम्रा बिरामीहरूले जस्तै कोही बनेपा बसिया छ, कोही धुलीखेल बसिया छ, अब भनौँ कोही अब ललितपुरको अलिकति दुर्गम गोटीखेलतिर बसिया छ भने अब त्यहाँ अब त्यो क्षेत्रमा हुनु पनि हो। अब थोरै प्र्याक्टिस बिरामीको अब औषधि पसलमा सबै औषधि उपलब्ध गराउन सक्ने त क्षमता हुँदैन होइन। जुन औषधि बिक्छ उसले त्यही औषधि राख्छ, नभए भने त एक्सपायर भएर जान्छ। त्यसैले पेरिफेरीमा चाहिँ औषधिको उपलब्धता कम छ। धेरै पेसेन्टहरूले के कम्प्लेन गर्नुहुन्छ, डाक्टर साहब तपाईँले लेखे औषधि किन्नै पाइँदैन, खालि तपाईँ बस्या पसलमा मात्रै पाइन्छ भन्ने पनि अब ब्लेम गर्नुहुन्छ। तर वास्तवमा त्यो त होइन, त्यो होइन। किनभने बिरामीहरूको बानी कस्तो छ भने एउटा पसलमा गयो पाएन भने अनि त्यसपछि ल पाएन, एक दुईवटामा गयो पाएन भने पाएन। त्यसैले कुनै औषधि उपलब्ध भएन भने त्यो अलिकति ठुलो अस्पतालको वरिपरिका पसलहरूमा गयो भने औषधि पाइन्छ। अब पेरिफेरी, अब काठमाडौँभन्दा बाहिरकै जिल्लाहरूको कुरा गर्ने हो भने त्यो पनि अब ठुल्ठुलो सहरहरू, विराटनगर भयो, पोखरा भयो, चितवन भयो, भरतपुर होइन, त्यस्तो प्रकारले अब तपाईँको बुटोल, नेपालगञ्ज, यस्ता ठाउँहरूमा औषधिको उपलब्धता छ। तर अलिकति माथितिर जानुभयो, अब तपाईँ पाल्पातिर जानुभयो, त्यही बुटोलमा पाइने औषधि अब पाल्पा जानुभयो भने पाल्पामा औषधि पाइँदैन। त्यस्तै प्रकारले अब धरानमा पाउने औषधि अब धनकुटातिर पाउँदैन। अनि जति पेरिफेरीतिर जानुहुन्छ औषधि त्यो छैन। र कस्तो छ भने त्यो पेरिफेरीतिर हाम्रो नेपालमा पनि अब कोही स्ट्यान्डर्ड एकदमै नाम चलेका फार्मा इन्डस्ट्रीहरू छन् भने कोही चाहिँ प्रमोसन नगर्ने औषधि अब त्यो उत्पादन गर्ने कसरी हुन्छ त्यो पुस सेल गर्ने, पुस सेल भन्ने
सब्स्टिच्युट गराउनु।
अब त्यस्ता अब अलिकति नाम नचले औषधि कम्पनीहरू चाहिँ त्यो गाउँठाउँतिर भरमार छन् फेरि प्रशस्त भन्दा गाउँतिर गयो भने त्यो स्ट्यान्डर्ड कम्पनीका औषधिहरू एकदमै कम पाइन्छ। अब स्ट्यान्डर्ड कम्पनी भन्नाले अब भारतीय अब केही कम्पनीहरू छन्, सन फार्मा भयो, इन्टास भयो, टोरेन्ट भयो, ग्लेनमार्क भयो, यस्ता खालका कम्पनीहरू भए। अब नेपालको कुरा गर्ने हो भने अब नेपालको कम्पनीहरू त अब छन् अहिले हाम्रा थुप्रै, अब क्वेस्ट फार्मा नै भयो, एनपिएल लापेन भयो, म्याग्नस भयो, डिजेपिएल भयो, अब यस्तै अब लोमस भयो भनौँ न, अब यिनीहरू अब अहिले राम्रो कम्पनीहरूको रूपमा छन् भने यिनीहरूको औषधि पनि त्यो गाउँठाउँमा जाँदाखेरि त्यो पाइँदैन, अरू अरू कम्पनीको औषधि पाइन्छ। एकदमै नामै नसुनेको इन्डियन कम्पनीको बोर्डर एरियाका औषधिहरू, हाम्रो नेपाली पनि नामै नसुनेका कम्पनीका औषधिहरू ती गाउँ गाउँतिरका औषधि पसलमा प्रशस्त पाइन्छ। र गाउँतिर जसले प्र्याक्टिस गर्नुहुन्छ, हेल्थ असिस्टेन्ट भयो, सिएमए भयो, उहाँहरूले प्र्याक्टिस गर्दाखेरि बेच्ने औषधि अधिकांश यिनै कम्पनीका हुन्छ। किनभने यो यसबाट चाहिँ उनीहरूलाई प्रफिट मार्जिन बढी हुन्छ, डिल बढी दिएको हुन्छ। अब मैले बुझेअनुसार अब सिम्पल एक बाक्सा किन्दाखेरि दुई बाक्सा कति पर्सेन्ट भयो भन्नुहोस् न त्यहाँ है।
एक बाक्सा किन्दा दुई बाक्सा हजुर।
भने यस्तो खालको अनएथिकल प्र्याक्टिस अहिले छ है, त्यो धेरै केन्द्रमा भन्दा पेरिफेरीमा छ। त्यो भएको हुनाले पेरिफेरीमा चाहिँ राम्रो कम्पनीको औषधि पाइँदैन र चाहिँ त्यो एकदम प्रमोसनल खालको डिल दिएर दिने औषधिहरू चाहिँ धेरै पाइन्छ।
जस्तो त्यसो हो भने त त्यसले एउटा चाहिँ ब्रान्ड सब्स्टिट्युसन गराउने भयो, अनि अर्को चाहिँ तपाईँलाई उपचार गराउन डाक्टर प्रकाश राज रेग्मीलाई म देखाउँछु भनेर मान्छे चाहिँ दुर्गमबाट यहाँ आउँछ, रेडियो टिभीमा तपाईँलाई देखेर सुनेर, अनि यहाँ आएर तपाईँले एउटा औषधि स्ट्यान्डर्ड कम्पनीको औषधि लेखिदिनुहुन्छ, उसले गाउँमा गएर वा उसको चाहिँ अब सेन्टरमा गएर सदरमुकाममा गएर औषधि किन्दै गर्दा चाहिँ त्यो ब्रान्ड चाहिँ सब्स्टिच्युट हुन्छ र केमिस्टले के भन्छ भने औषधि त्यही कम्पनीको चाहिँ छैन तर त्यही औषधि अर्को कम्पनीको छ भनेर उसलाई बेचिराखेको हुन्छ र अल्टिमेटली त्यो औषधिले प्रभावकारी काम गरेन भने त्यसको दोष त प्रकाश राज रेग्मीले बोक्नुपर्छ।
एकदमै यो त एकदमै त्यस्तो भइराखेको छ। अब टाढा टाढाको त के भन्नु, टाढा टाढाको त अब यो छँदैछ। काठमाडौँमै पनि अब यो काठमाडौँमा बसेर लेखेको औषधि प्रेसक्रिप्सन जब त्यो औषधि पसलमा जान्छ, औषधि पसलमा गइसकेपछि अब त्यो लेखेको औषधि त सबै औषधि सबै पसलमा त पक्कै हुँदैन भनेपछि उसले त्यहाँ सब्सटिच्युट गरिदिइहाल्छ। यो सब्सटिच्युट गर्ने समस्या एकदमै ठुलो छ अहिले नेपालमा। मैले देखिराखेको प्र्याक्टिस। सब्सटिच्युट पनि एउटै मलिकुल सब्सटिच्युट गरिदिए त ल ठिकै छ भनौँ, एम्लोडिपिन चाहिँ एउटा कम्पनीको लेखेको अर्को कम्पनीको दिने त्योसम्म ठिकै छ, एटोरभ्यास्ट्याटिनको सट्टा एटोरभ्यास्ट्याटिनै दिने त्यो पनि ठिकै छ। यहाँ त कस्तो भइराखेको छ भने तपाईँले एउटा मलिकुल लेख्नुभयो, नाम मिल्दोजुल्दो हुन्छ, उसले अर्को औषधि दिइरहेको हुन्छ। अब बिरामीले त्यो भनेको यही औषधि हो भनिदिन्छ, बिरामीले त्यही औषधि खाइदिन्छ होला भन्ठानेर। हेर्नुहोस्, एउटा मलिकुललाई सब्सटिच्युट गर्दा अर्कै औषधि दिएका पनि थुप्रै उदाहरणहरू छन्। अनि त्यसरी मैले के गर्ने गर्छु भन्दाखेरि, मैले कसरी थाहा पाएँ भन्दा, म कहाँ आउने बिरामीलाई मैले जहिले पनि तिमीले खाइरहेको औषधि लिएर आऊ भन्छु।
ए पत्ता औषधिको
तिम्रो कागज भएर हुँदैन, मलाई औषधि ल्याउने भनेर लेखेको हुन्छ मैले प्रेसक्रिप्सनमा।
ए
औषधि लिएर आउने भिजिटमा आउँदाखेरि, अनि हेर्ने औषधि चेकअप गर्ने कि उसलाई मैले लेखेकै औषधि उसले खाइरहेको छ कि छैन। यसो चेक गर्दाखेरि कहिलेकाहीँ त 100% सब्सटिट्युट हुन्छ। हेर्नुहोस् है, बाहिर काठमाडौँ जिल्लाबाट बाहिरतिर अलिक टाढो गाउँठाउँमा भएका बिरामीहरूको हेर्दाखेरि त औषधि कुनै पनि त्यो आफूले लेखेको औषधि हुँदैन, सबै सब्सटिट्युट हुन्छ। र कुनै कुनै औषधि त कहिलेकाहीँ त उल्टोपाल्टो परिरहेको हुन्छ, उल्टोपाल्टै हुन्छ। अनि त्यो बेला अनि ब्लेम हुने कसलाई हो, हामीले दोष पाउनु त डाक्टरले हो, त्यसले छोइराखेको हुँदैन, औषधि उल्टोपाल्टो भइरहेको हुन्छ। कुनै समयमा एउटा कस्तो भयो भने यो एउटा औषधि कम्पनीले ओल्मिसार्टन भन्ने मोलिकुल, ओलेस भन्ने, अब यो मलाई लाग्छ क्वेस्ट फार्माकै हो, निकाल्यो। अब त्यो चाहिँ यो के भन्छ ओलान्जेपिनसँग मिल्दोजुल्दो थियो त्यो औषधिको नाम। ओलान्जेपिन औषधि र ओल्मिसार्टन औषधिको ब्रान्ड नेम भनौँ न उस्तै उस्तै मिल्दोजुल्दो थियो। बिरामीले के गर्यो त भन्दाखेरि अब भर्खर भर्खर आउँदाखेरि ओलान्जेपिन डक्टरले लेखेको ओल्मिसार्टन ब्लड प्रेसरको लागि, अब केमिस्टले सम्झ्यो कि यो त ओलान्जेपिन हो भनेर 10 मिलिग्रामको ओलान्जेपिन खान्थ्यो। भनेपछि ओलान्जेपिन ओल्मिसार्टनको सट्टा खाँदाखेरि के भयो होला भन्नुहोस् त, कति फरक पऱ्यो होला, कति रियाक्सन भयो होला। हो, त्यस्ता घटना थुप्रै भएको थियो त्यो बेलामा।
अब यो कसरी यो लिट्रेसी चाहिँ कसरी बढाउने त? अब यो लिट्रेसी
अब यो त बडा गाह्रो छ। एउटा त पेसेन्टहरूलाई नै हामी भन्छौँ, हेर्नुहोस् तपाईँले औषधि पढ्ने गर्नुहोस्, क्या जे लेखेको छ त्यो नै औषधि लिनुहोस्, सब्सटिच्युट नलिनुहोस्। एउटा पसलमा पाएन भने बरु दुई चारवटा पसल चार्नुहोस्, पाउँदै पाएन भने तपाईँको डाक्टरलाई फोन गरेर सोध्नुहोस्। हिजोआज त तपाईँले जहाँबाट पनि फोन गर्न सकिन्छ, औषधि किनेको औषधिलाई फोटो खिचेर भाइबरबाट पठाउनुहोस्, मिले कि मिलेन भन्न सकिन्छ। त्यसैले औषधि चाहिँ यसको सट्टा त्यो भनेर तुरुन्तै एउटा त एजुकेसनै दिनुपर्छ पेसेन्टलाई। अर्को कुरा कसैले सब्सटिच्युट गरिदियो, त्यो पनि गलत सब्सटिच्युट भएर चाहिँ पेसेन्टलाई यदि हानि भयो भने चाहिँ उसलाई पेनाल्टीतिर भनौँ न, त्यो त्यस्तो खालको कानुनी प्रावधान यो औषधि उपचारको क्षेत्रमा भनौँ, जसरी चाहिँ अहिले उपभोक्ता मञ्च आएको छ होइन, जसरी मुद्दा लाग्छ नि डाक्टरहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिँ कुनै बिरामीलाई चाहिँ गलत उपचार गर्यो भने मुद्दा लाग्छ र कम्पेन्सेसन तिर्नुपर्छ भने जस्तै कुनै केमिस्टले गलत औषधि बेचेर त्यो प्रमाणित भयो, उसले गलत किसिमको औषधि एउटा लेखेको अर्को दिएर बिरामीलाई क्षति पुग्यो भने त केमिस्टले समाउनु पऱ्यो नि, डाक्टरले समाउने होइन नि।
फेरि अब सबैमा केमिस्ट पनि त्यो प्रोपर फार्मासिस्ट पनि हुँदैनन् पेरिफेरीमा।
हुँदै हुँदैन। त्यो त कहाँ यो एउटा फार्मासिस्टको चाहिँ के भन्छ त्यो झुन्डाइरहेको हुन्छ सर्टिफिकेट, बसेर अर्कोले बेचिरहेको हुन्छ भनेपछि कतिलाई थाहा नै हुँदैन, कुनै नलेजै हुँदैन। त्यो बस्दै अलिअलि सिक्दा सिक्दै गर्ने त्यो ठुल्ठुलो ठाउँमा हुन्छ, तर धेरै जसो अधिकांश बाहिरतिर जाँदाखेरि पेरिफेरीतिर जाँदाखेरि त जो पायो त्यसले औषधि बेचिरहेको हुन्छ।
खासमा त यो अब जस्तो अझै क्रोनिक डिजिजको केसमा चाहिँ अझै बढी यो उपयोग हुन्छ वा अझै बढी आवश्यक हुन्छ जस्तो लाग्छ। औषधिका बारेमा पनि परामर्श हुनुपर्छ नि होइन बिरामीलाई?
एकदमै।
अन्तर्राष्ट्रिय रूपमा त हेर्ने हो भने, तर नेपालमा औषधिको परामर्श भएको देखिँदैन प्रायः। डाक्टरले जति गर्छ त्यति नै हो, नत्र कसरी राख्ने कसरी खाने यसको साइड
अब त्यो एकदमै ल्याकिङ छ हेर्नुहोस् है। अब एक त डक्टर्सहरूले पनि राम्रोसँग बुझाइदिइराखेको अवस्था छैन। औषधि लेखिदियो, अब औषधि प्रेसक्रिप्सनमा कतिको त औषधि अक्षरै बुझिँदैन, त्यो पनि अर्को समस्या छ। स्पष्टसँग एकदमै सब बुझ्ने अक्षर लेखिदिनुपर्छ वास्तवमा, कसरी खाने त्यो पनि राम्रोसँग लेखिदिनु पर्यो, औषधि बुझिने हुनु पर्यो ताकि त्यो केमिस्टले बुझोस् त्यो औषधि होइन। अब अक्षरै नबुझ्ने भएपछि एउटाको अर्को औषधि पर्ने एउटा कारण त्यो पनि त्यसमा डाक्टर दोषी हुन्छ।
नामै त्यसको डाक्टरी अक्षर भन्छन् अब नबुझ्ने।
त्यसैले अब कुनै कुनै डाक्टरले त आफूले लेखे आफैले बुझ्दैन, पछि के के लेखे भन्ने हुन्छ, त्यस्तो पनि छ जोक होइन।
हजुर।
त्यसैले के त भन्दा एक त डाक्टरको हातबाटै त्यहाँ लेखिँदाखेरि स्पष्ट लेखिनु पर्यो, नम्बर 1। नम्बर 2, उसलाई लेखेको कुरा बिरामीलाई बुझाउनु पर्यो, हेर्नुहोस् मैले यो औषधि लेखेको छु, यो औषधिको काम के हो, यसले यो साइड इफेक्ट गर्न सक्छ। जसरी विदेशमा त कागज एकदमै त्यो लेखेर दिएको हुन्छ, औषधिको नाम यो, यसको काम यो, साइड इफेक्ट यो, केही भयो भने डाक्टरसँग सम्पर्क गर्ने। त्यो अब त्यो प्र्याक्टिस यहाँ पनि हुनुपर्छ। यहाँ अब के छ भने हामी कहाँ पेसेन्टको लोड धेरै छ। सरकारी अस्पतालको कुराहरू गर्ने हो भने एउटै ओपिडीमा एउटा डाक्टरले 50-60 जना बिरामी हेर्नुपर्छ, सबै बिरामीलाई त्यो सम्झाएर त साध्य हुँदैन। तर एउटा सिस्टम, यो दायित्व चाहिँ डाक्टरले त्यो प्रेसक्रिप्सन लेखिदिएपछि त्यो जसले औषधि बेच्ने हो फार्मासिस्ट, उसले स्पष्ट बुझाइदिनुपर्छ बिरामीलाई, औषधि यो हो, यसरी खाने होइन। अनि त्यो अब खोलमा राखिदिया हुन्छ कतिपय ठाउँको, अब खोलमा राखेको के हुँदो रहेछ भने मैले खोल पनि हेर्छु, खोलमा बाहिर एउटा लेखेको छ औषधि, त्यहाँभित्र निकाल्दाखेरि अर्कै औषधि। बिरामीले औषधि खाँदाखेरि एउटा खोलमा राख्नु पनि अर्को खोलमा राख्नु, यताको उता उताको यता साटिने, जसले गर्दाखेरि पनि गडबड भइरहेको देखिन्छ हेर्नुहोस्। त्यसरी औषधिको त्यो पत्ताको पछाडि नै लेखिदिनुपर्छ कि यसरी खाने भनेर। त्यो भयो भने त्यो धेरै जसो त्यो ऊ हुँदैन है। त्यो खोलमा राख्नुभन्दा त्यो गरेको राम्रो जस्तो लाग्छ मलाई, किनभने धेरै साटिएको मैले देख्छु। त्यसैले यो पेसेन्टलाई औषधिको बारेमा काउन्सिलिङ गर्नु एकदम जरुरी छ। त्यो काम पहिलो भ्याएसम्म सकेसम्म डक्टरले, होइन भने डक्टरले एउटा एसिस्टेन्ट राखेर क्लिनिकमा त्यो बुझाइदिएर बिरामीलाई पठाउने गर्न सकिन्छ। र त्यसपछिको अर्को पोइन्ट भनेको फार्मासिस्ट हो, जसले चाहिँ औषधि बेच्छ, उसले बेच्ने मान्छेले चाहिँ त्यो औषधि प्रेसक्रिप्सन छ उसले अर्थाइदिनुपर्छ। डाक्टरले कहिलेकाहीँ छोटकरीमा लेख ओडी भनेर लेखेको हुन्छ, क्या हो क्या ओडी भनेको, डाक्टरले पो बुझ्यो वान्स डेली भनेर होइन। त्यो फार्मासिस्टले यो एकचोटि खाने भनेर लेख्नु भएको डाक्टर साहबले भनेर बुझाइदिनु पऱ्यो। अब त्यो प्रेसक्रिप्सनमा इन्टरनेसनल प्र्याक्टिस हो, त्यसरी लेख्ने, प्रेसक्रिप्सन लेख्ने ओडी बिडी क्युआइडी होइन, त्यो कुरो अर्थाइदिने। हुन त डाक्टरले नै राम्रोसँग हिजो आज त हामीले त मैले पनि लेख्छु नेपालीमा एक एक चक्की दिनको 3 पल्ट खाना अगाडि खाने अथवा सुत्ने बेलामा खाने होइन, त्यसरी लेखिदियो भने मान्छेले पढ्न सजिलो हुन्छ। त्यो भए झन् राम्रो, होइन भने त्यसलाई अर्थाइदिनुपर्छ कसैले, त्यो एजुकेसन चाहिँ हामीले दिनुपर्छ। त्यो चाहिँ एकदमै ल्याकिङ छ नेपालमा।
अब तपाईँ क्रोनिक डिजिजमै काम गर्ने मान्छे भएको कारणले मैले यो प्रश्न अहिले सोधिहालेँ। एउटा मान्यता के छ नेपालमा भने जस्तो ब्लड प्रेसरको सन्दर्भमा, डायबिटिजको सन्दर्भमा यो औषधिहरू चाहिँ का बारेमा एउटा मान्छेलाई चाहिँ विरोधाभास छ कि एउटा चाहिँ ब्लड प्रेसरको औषधि जीवनभर खानुपर्छ भनेर सकेसम्म औषधि नै नखाने, अनि अर्को अब यो डायबिटिजहरूको पनि त्यही गर्ने। अनि धेरै मान्छेलाई आज पनि लाग्छ कि डाक्टरले चाहिँ यो औषधि नै चाहिन्थेन, यो ब्लड प्रेसरको औषधि खाइदियो अब जीवनभर यो चाहिँ फर्माको व्यापार गर्नलाई भन्ने जस्तो एउटा आम मान्यताहरू छ। यो के हो खास? एउटा चाहिँ अब त्यो खान त पर्छ औषधि, त्यो सामान्यतया मैले पनि बुझ्दा, तर के यसमा यस्तो पनि हुन्छ जीवनभर खानै पर्ने भन्ने जस्तो त्यस्तो के छ यसमा अलिक बुझाइदिनु न।
अब डाक्टरहरूले पनि हेर्नुहोस् आफू खुसी गर्ने होइन, मन लागे औषधि लेख्ने, मन नलागे नलेख्ने, बिरामीको मुख हेरेर हुन्छ तपाईँलाई माया गर्छु औषधि नखानुहोस् भनेर पठाउने होइन। हेर्नुहोस् यो चिकित्सा शास्त्र भन्ने कुरा यो के त भन्दाखेरि यो सबै यो विज्ञान हो। यो तपाईँलाई औषधि चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त विज्ञानले के भन्छ त त्यसमा? जस्तै तपाईँको ब्लड प्रेसर 140 का मुनि 90 छ, 140 का मुनि 90, यो धेरै बढ्या पनि होइन, कम पनि होइन, नर्मल पनि होइन, अलिअलि बढ्या हो। अब औषधि तपाईँले खुवाउने कि नखुवाउने भन्ने कुरामा विज्ञानले के भन्छ? तपाईँलाई यदि डायबिटिस छ भने औषधि खानै पर्यो, यदि 140 का मुनि 90मा पनि। तपाईँलाई मुटुको रोग हार्ट एट्याक भइसकेको छ, ब्लड प्रेसर 140 का पनि 90 छ भने ब्लड प्रेसरको औषधि खानु पर्यो। भनाइको मतलब तपाईँलाई कति रिस्क छ त? हार्ट एट्याक हुने रिस्क, स्ट्रोक हुने रिस्क, कम्प्लिकेसन हुने, अरू कम्प्लिकेसन हुने रिस्क कतिको छ त? यदि तपाईँ हाई रिस्क भएको क्याटेगोरीमा पर्नुहुन्छ भने त्यो 140 का मुनि 90लाई पनि औषधि खाएर त्यसलाई घटाउनुपर्छ। होइन तपाईँ एकदमै लो रिस्क क्याटेगोरीको हुनुहुन्छ, तपाईँ यङ एजको हुनुहुन्छ, 140/90लाई केही समय कुर्न सकिन्छ। 2 महिना 3 महिना तपाईँले लाइफस्टाइल चेन्ज गर्नुहोस्, चुरोट खानुहुन्छ छोड्नुहोस्, रक्सी खानुहुन्छ छोड्नुहोस्, वेट घटाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, खानपानमा सागसब्जी फलफुल बढी खानुहोस् होइन, नुन घटाउनुहोस्, चिल्लो घटाउनुहोस्, वेट घटाउनुहोस्। त्यो भयो भने पनि के हुन्छ त भन्दाखेरि ब्लड प्रेसर नर्मलाइज हुनसक्छ। लाइफस्टाइल यसलाई मोडिफिकेसन भनिन्छ। हो त्यो लाइफस्टाइल मोडिफिकेसनबाट पनि यदि ब्लड प्रेसर घटेन 3 महिनाभित्र भने, ब्लड प्रेसर 140 का मुनि 90मै रहिरह्यो भने त्यो बेला औषधि खुवाउनु पर्यो। अब कहिलेसम्म खाने त भने अब धेरैजसो जसलाई ब्लड प्रेसरको समस्या छ उहाँलाई त्यो औषधि लाइफ लङ चाहिन सक्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि औषधि खाँदै गयो, मान्छेको लाइफस्टाइल यस्तो राम्रो भइदिन्छ, मान्छेले पूर्णतया चुरोट खाएको छोड्यो, रक्सी खान छोड्यो, पहिला एकदमै तनाव थियो, तनावमुक्त भयो ऊ, योग अभ्यास प्राणायाम गर्न थाल्यो, एक्सर्साइज गर्न थाल्यो, जीवनशैली यस्तो राम्रो भइदियो कि उसको लाइफ, उसको ब्लड प्रेसर त पछि गएर त त्यो खाइरहेको औषधिले स्वाट्टै घटायो। भनेपछि औषधि बिस्तारै घटाएर कहिलेकाहीँ यस्तो अवस्थामा औषधि रोक्न पनि सकिन्छ। कैयौँ उदाहरणहरू छन् मान्छेलाई औषधि। त्यो कुरा सुगरमा पनि, को रोगमा पनि लागु हुन्छ, कोलेस्ट्रोलकोमा पनि लागु हुन्छ। मान्छे अहिले जुन क्रोनिक यो भन्ने भनिन्छ नि यी रोगहरूलाई, ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, औषधि सुरु गरिहाल्नुपर्ने, खाएपछि खाएको खाइ गर्नुपर्ने, रोक्नै नहुने, यो के हो त भन्दाखेरि बिरामीलाई तर्साउने कुरा हो क्या वास्तवमा। कतिपय अवस्थाहरू हुन्छन् जुन बेला हामीले ती औषधिलाई रोक्न पनि सक्छौँ है, तर चाहिँ त्यो एकदमै करेक्सन हुनु पर्यो, क्योर हुनु पर्यो है, करेक्टेड भएर आउनु पर्यो जुन कन्डिसन थियो। तर धेरैजसो अवस्थामा यी क्रोनिक डिजिजहरू चाहिँ धेरैजसो अवस्थामा लाइफ लङ ट्रिटमेन्ट चाहिन्छ। हेर्नुहोस्, नर्मल आयो भनेर टक्क छोडिहाल्दाखेरि त्यो फेरि प्रब्लम हुनसक्छ। त्यसैले त्यसका पनि साइन्स छ, त्यसको पछाडि विज्ञान छ कि कस्तो अवस्थामा औषधि रोक्ने, कस्तो अवस्थामा खुवाइरहने। अब औषधि खाएपछि साइड इफेक्ट गर्छ, किडनी बिग्रन्छ, यो बिग्रिन्छ भन्ने खालको त्यो भ्रमहरू छरिएको छ।
त्यो होइन, त्यस्तो
होइन। अब ब्लड प्रेसरको औषधि खाएर पनि कहीँ किडनी बिग्रन्छ, ब्लड प्रेसरको औषधि खाएन भने किडनी बिग्रन्छ। त्यो के कसरी यो कुरो आयो त भन्दाखेरि एम्लोडिपिन भन्ने एउटा मोलिकुल छ ब्लड प्रेसरको, त्यो औषधि खाएपछि ब्लड प्रेसरको अब सयकडा 10 देखि 20% बिरामीहरूलाई खुट्टा सुन्निने समस्या आउँछ। अब खुट्टा सुन्निनु भनेको मान्छेलाई कस्तो लाग्छ भने किडनी बिग्रियो भन्ने लाग्छ।
ए,
खुट्टा सुन्निने भनेको त किडनी बिग्रने हो भन्ने, त्यो सामान्य।
त्यो सामान्य साइड इफेक्ट मात्रै हो।
अब त्यो औषधि झिकेर तपाईँले अब एम्लोडिपिनलाई हटाएर त्यसको सट्टा टेल्मिसार्टन, लोसार्टन अथवा अर्को कुनै मोलिकुल राख्नुभयो भने खुट्टा सुन्निएको जान्छ। अब मान्छेलाई के भ्रम पर्यो भन्दाखेरि ए किडनी बिग्रियो औषधिले भन्ने भ्रम पर्यो। यो भ्रम छर्नमा चाहिँ धेरै जसो हाम्रा आयुर्वेद चिकित्सकहरू, प्राकृतिक चिकित्सकहरू जसले आफ्नो यो क्षेत्रमा प्र्याक्टिस गरिरहेको हुन्छ नि, उहाँहरू कतिपय अवस्थामा उहाँहरूको एउटा भनौँ न अलिकति बिरामीलाई के भन्ने, अब
त्यो मोडर्न मेडिसिनलाई हेर्ने दृष्टिकोण,
मोडर्न मेडिसिन भन्दा यो हाम्रो आयुर्वेद ठिक छ, यो प्राणायाम ठिक छ, यो गरेर ठिक पार्नुपर्छ, औषधि खानुहुन्न, औषधि चाहिँ फ्याक्ट्रीमा बनायो, यो केमिकलहरू हुन्, यसले शरीरलाई क्षति पुर्याउँछ, यसले रोगलाई दबाउने मात्रै, यसले निको पार्ने होइन भन्ने एक थरी जुन पक्षधरहरू छन्, परम्परागत एउटा भनौँ न यो चिकित्साको अल्टरनेटिभ मेडिसिनका जुन पक्ष, उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूले गरेको प्रचारले गर्दाखेरि बिरामीमा यो भ्रम पर्यो। गलत कुरा हो यो, किडनी बिग्रन्छ, यो बिग्रिन्छ, औषधि खाएपछि खाक खाइ गर्नुपर्छ। अब बिरामीलाई अब के भन्छ, डाक्टर कहाँ फलोअपमा आइरहनु पर्छ, औषधि भएपछि अब औषधि पसलको औषधि बिक्छ त्यस कारणले लेख्ने भन्ने कुरो होइन। यो त बिरामीको लाइफ सेभिङको लागि हो नि त। औषधि खाएन अहिले हिजोआज यङ एजमा किन मान्छेहरू मरिरहेछ, किन अल अफ सडन मान्छेहरूलाई सडनली हार्ट एट्याक हुन्छ, स्ट्रोक हुन्छ, आँखै नदेखिने हुन्छ, झ्याप्प किडनी फेल हुने, यत्र यति धेरै बिरामीहरू अहिले किन भइरहेछन्? किन भन्दाखेरि टाइमली औषधिको सुरुवात नगरेर। मान्छेलाई अहिले कतिपय मान्छेलाई औषधि वर्ष सुरु नगरिहालौँ, मुखै बारेर बसौँ, एक्सर्साइज गरेर बसौँ होइन, औषधि खाए पनि वर्ष थोरै डोजको औषधि खाम, वर्ष एकदम सस्तो औषधि खाम होइन, भनौँ न अब राम्रो मोलिकुल भन्दा पनि बरु अलिक सस्तो मोलिकुल खाम, मोलिकुल पनि अब त्यही ब्लड प्रेसर झराल्ने औषधि अलिकति सस्तो पनि छ, अलिक महँगो पनि छ। अब कुनै कुनै मोलिकुल बढी त्यसका इफेक्टहरू, पोजिटिभ इफेक्टहरू छन्, कति महँगा पनि छन् है। अब त्यस कारणले के त भन्दाखेरि यो चाहिँ यो भ्रम, यो बाहिरको कुराको पछाडि लाग्नु हुँदैन। यो अहिले विज्ञानले जे भन्छ, चिकित्सकले पनि त्यो विज्ञान अहिले गाइडलाइन हुन्छ, हेर्नुहोस् है, प्रोटोकल हुन्छ, गाइडलाइनहरू हुन्छ, डक्टरहरूले फलो गर्ने भने गाइडलाइनै फलो नगरिकन आफ्नो हिसाबले गर्ने त्यो होइन।
प्रोटोकल हुन्छ,
हामीहरू मेडिकल प्रोफेसनमा लागेका प्र्याक्टिस गर्नेहरूलाई हामी भनेको मेडिकल साइन्सका स्टुडेन्ट हौँ, हामीले गाइडलाइन फलो गर्ने हुनसक्छ। कुनै कुनै गाइडलाइन, अमेरिकन गाइडलाइन एउटा छ, इन्डियन गाइडलाइन अर्को छ, युरोपियन गाइडलाइन अर्को छ। अब कुनै कुनै गाइडलाइनले चाहिँ 140/90 सम्म औषधि नगर भन्ला, कुनै कुनैले चाहिँ औषधि गर भन्ला गाइडलाइनहरूमा पनि। त्यसमा चाहिँ त्यो डक्टरको एउटा भनौँ तजबिजको कुरा पनि हो, उसले बिरामीलाई हेरेर बिरामीलाई दिँदा ठिक कि नदिँदा ठिक, त्यो उसले त्यो आफूले क्लिनिकल जजमेन्ट भन्छ त्यसलाई, क्लिनिकल जजमेन्ट गर्ने कुरा स्वतन्त्रता चाहिँ कुनै कुनै अवस्थामा हुन्छ।
जस्तो यो साइड इफेक्टको बारेमा हामीले धेरै कुरा गर्छौँ, जस्तो आम मानिसलाई पनि साइड इफेक्ट भन्ने चाहिँ थाहा छ त्यो वर्ड, तर त्यो साइड इफेक्ट भने के हो थाहा हुँदैन। जस्तो औषधिमा चाहिँ यो औषधि खाएपछि यसको साइड इफेक्ट हुन्छ नि, अघि जस्तो तपाईँले भन्नुभयो खुट्टा सुनिन्छ भने जस्तो, यो औषधिको साइड इफेक्ट भने के हो र त्यो कतिको हार्मफुल हुन्छ?
अब औषधिका साइड इफेक्टहरू कुनै कुनै चाहिँ एकदमै हलुका किसिमका साइड इफेक्ट हुन्छन्। जस्तै अब भनौँ न, मैले अघि भनिहालेँ एम्लोडिपिन, खुट्टा सुन्निनु त्यसको साइड इफेक्ट हो, त्यो मामुली साइड इफेक्ट हो, किनभने त्यो औषधि झिकेपछि त्यो साइड इफेक्ट पुरै निको भएर जान्छ। त्यस्तै प्रकारले अब तपाईँ एमियोडारोन भन्ने औषधि खानुहुन्छ, मुटुको धड्कन हुनेलाई करेक्सन गर्ने। अब त्यो एमियोडारोन भन्ने औषधि खाँदाखेरि के हुनसक्छ त भन्दाखेरि एउटा थाइरोइड हर्मोनलाई त्यसले सप्रेस गर्न सक्छ, थाइरोइडको कमी उत्पन्न हुनसक्छ, त्यो अर्को साइड, त्यसको साइड इफेक्ट भयो। अब त्यो औषधि झिकिसकेपछि फेरि त्यो करेक्सन हुन्छ। भनेपछि यस्ता साइड इफेक्टहरू छन्। जस्तै अब कुनै बिटा ब्लकर जातका औषधिहरू एटेनोलोलहरू खाँदाखेरि मान्छेहरूको दम बढ्ने, मुटुको धड्कन एकदम कम हुने, यो के त भन्दाखेरि नर्मलभन्दा अलिकति त्यसलाई चाहिँ डेभिएट हुने, त्यो यो औषधिको त्यो साइड इफेक्ट भयो। त्यो साइड इफेक्ट अब मामुली साइड इफेक्ट हामीले किन भन्छौँ त भन्दाखेरि त्यो औषधि झिकेपछि त्यो करेक्सन भएर जान्छ। जस्तै कुनै औषधि अब ब्लड प्रेसर घटाउने कुनै कुनै औषधि खोकी लाग्छ, यो एनालाप्रिल एसिआई भन्छ, त्यो जातका औषधिहरूले खोकी लाग्छ।
अब ब्लड प्रेसर घटाउँछ, उसले किडनीलाई बचाउँछ, मुटुलाई बचाउँछ, आँखालाई बचाउँछ, हेर्नुहोस् है, स्ट्रोक हुनुबाट बचाउँछ, हार्ट एट्याक हुनुबाट बचाउँछ। भनेपछि 99% त्यसको पोजिटिभ इफेक्ट भयो, त्यसको 1% चाहिँ साइड इफेक्ट खोकी भयो। भनेपछि 99% फाइदै फाइदा छ, त्यो पनि लाइफ सेभिङ फाइदा छ, र 1% खोकी लाग्ने, त्यो पनि ज्यानको लागि कुनै पनि खोकी लगाएर कि ज्यानको लागि के खतरा भयो र, खोकी धेरै लाग्यो भने त्यो औषधि चेन्ज गरे भइहाल्यो है। भनेपछि साइड इफेक्ट कसरी तुलना गरिन्छ त यो औषधिमा भने, लङ टर्म खाने औषधिमा तपाईँले खाएको औषधिले त्यो साइड इफेक्ट कति गर्छ र पोजिटिभ इफेक्ट कति गर्छ। यदि पोजिटिभ इफेक्टको फाइदाको भारी बढी छ बेफाइदाको भारी भन्दा भने त्यो औषधिले कुनै हानि गर्दैन भनेर हामीले भन्छौँ है। फेरि अर्को कुरा, त्यो साइड इफेक्ट सबैलाई गर्छ भन्ने छैन। जस्तै त्यही एम्लोडिपिन भन्ने औषधिले 10 देखि 20%, 100मा 10 देखि 20 जनालाई हो, 80-90 जनालाई त केही पनि साइड इफेक्ट गरेन। अब त्यसमा साइड इफेक्ट गर्ने जो बिरामी पर्नुहुन्छ उसलाई औषधि चेन्ज गर्ने हो, अब साइड इफेक्ट गरेन भने त औषधि खान मिल्यो। त्यसैले यी मामुली किसिमका साइड इफेक्ट भयो, हामी डराउनु पर्दैन यस्ता साइड इफेक्टसँग। तर कुनै कुनै औषधिले गर्ने साइड इफेक्ट कडा खालका पनि हुन्छ, जस्तै एलर्जी हुने, त्यो पनि साइड इफेक्ट हो। एलर्जी भएर चाहिँ एलर्जी पनि एकदमै कडा खालको एनाफिलाक्सिस भनेर भनिन्छ। त्यो औषधि खाएर एनाफिलाक्सिस भयो भने कहिलेकाहीँ मान्छेको मृत्यु पनि हुनसक्छ, टाइमली त्यसको ट्रिटमेन्ट गरेन भने। कुनै कुनै औषधिले चाहिँ पुरै छालामा चाहिँ त्यो ऱ्यासेसहरू आउने, एलर्जीका कारणले पुरै मान्छेको छालै डढ्ने, त्यस्ता खालका साइड इफेक्ट पनि हुन्छ। तर त्यस्तो यदि औषधिहरू छन् भने डक्टरले बिरामीलाई त्यस्तो औषधि लेख्दा हेर्नुहोस् है, यो औषधिको साइड इफेक्ट यस्तो हुनसक्छ, तपाईँलाई त्यस्तो लक्षण देखियो भने तुरुन्त औषधि रोकेर चिकित्सक अस्पताल जानु होला भनेर भनिदिनुपर्छ। त्यस्तोमा कडा खालको साइड इफेक्ट जस्तै पेनिसिलिन एन्टिबायोटिकले चाहिँ एनाफिलाक्सिस गराउन सक्छ। त्यो पेनिसिलिन लिने बिरामीहरूलाई भन्नुपर्ने हुन्छ, हेर्नुहोस् है, तपाईँले यो लिँदै जाँदा तपाईँको चिलायो, डाबर आयो, यस्तो भयो, सास फेर्न गाह्रो भयो भने तुरुन्त फेरि अरू डोज नखानु भयो। कतिपय बिरामीले त औषधि खानुहुन्छ, साइड इफेक्ट भइरहेको हुन्छ, त्यही औषधि खाइराखेको हुन्छ, अनि त्यो साइड इफेक्टको त्यो मात्रा बढ्दै गएर असर पर्छ। कतिपय औषधिले लिभरलाई ड्यामेज गर्छ, एन्टिबायोटिक एरिथ्रोमाइसिनै भनौँ न, त्यसले लिभरलाई ड्यामेज गर्नु। तब सुरुको अलिकति लिभर ड्यामेजको लक्षण देखिने बित्तिकै थाहा पाउनु पऱ्यो। अब त्यो खाँदै गयो खाँदै गयो भने झन् लिभर एकदम ड्यामेज। त्यसैले औषधिका पोजिटिभ इफेक्टहरू धेरै हुन्छन्, साइड इफेक्ट पनि हुनसक्छ, त्यो बिरामीलाई बताइदिनुपर्छ। र साइड इफेक्ट हुन्छ भनेर त्यो पोजिटिभ इफेक्ट जुन पाउने हो, लाभ हुने हो, लाभबाट वञ्चित चाहिँ हुनु हुँदैन।
जस्तो यसमा दुईवटा प्रथा छ नेपालमा। एउटा चाहिँ डक्टर भाटामा देखायो, डक्टरले एउटा औषधि दिन्छ, 2-3 दिनमा अलिक कम भएको जस्तो महसुस हुन्छ र डक्टरले भनेको 2 हप्तापछि बिरामी डक्टरकोमा आउँदैन र त्यही औषधि उसले कन्टिन्यू गर्छ। डाक्टरले त्यो आवश्यकता अनुसार चेन्ज गर्थ्यो होला, तर त्यो त्यसबाट ऊ वञ्चित हुन्छ, एउटा कुरा। दोस्रो कुरा, अधिकांश मान्छेले चाहिँ सकेसम्म डक्टरकोमा नगइकन केमिस्टबाट वा मेडिकल हलबाट, औषधि पसलबाटै चाहिँ डिल गरेर मलाई यस्तो यहाँ टाउको दुखे दुखै छ, यस्तो भएको छ भनेर औषधि दिन्छ। यो दुईवटा चिजको अभ्यास तपाईँले कस्तो पाउनु भएको छ? यसले हाम्रो जनस्वास्थ्यमा कतिको चुनौती थपेको छ?
अब यो विशेष गरी यी क्रोनिक इलनेसहरू, यस्ता खालका रोगहरू होइन, नसर्ने रोगहरू जसको ट्रिटमेन्ट लङ टर्म हुनुपर्छ। फेरि यी नसर्ने रोगहरूको समय बित्दै जाँदाखेरि रोग बढ्दै गएर चाहिँ त्यसका कम्प्लिकेसन, जटिलताहरू आउने हुन्छ। त्यसैले यसमा औषधि सही तरिकाले गर्नु र डाक्टरको सल्लाह अनुसार चल्नु एकदमै जरुरी हुन्छ। र विज्ञानले पनि फलोअप भन्छ। डक्टर कहाँ कसैलाई डायबिटिज छ भने उसले कमसेकम महिनामा एकपल्ट सुगर जाँच्नु पर्यो, ऊ आफैले जाँच्न सक्छ, सुगर हेर्न सक्छ, तर 3 महिनामा एकपल्ट डाक्टर कहाँ जानु पर्यो। कसै कसैलाई डाक्टरले 6 महिनाको फलोअपमा पनि राख्न सक्छ, तर 3 महिनामा डक्टर कहाँ फलोअप जो डायबिटिसको पेसेन्ट छ, जो ब्लड प्रेसरको पेसेन्ट छ, यदि कन्ट्रोल छ भने डाक्टरले नै तिमी 3 महिनामा आउनु पर्दैन, 6 महिनामा आए हुन्छ भन्छ होइन। कसै कसै त अलिअलि मात्रै भएको ब्लड प्रेसर अलिअलि एकै वर्षमा आऊ भन्ला, तर डक्टरले फलोअपमा राख्ने कारण के हो त भन्दाखेरि त्यो औषधिको मात्रा मिलाउन, औषधि कुनै नचाहिने भयो भने त औषधि हटाउन, कुनै औषधिको साइड इफेक्ट देखेको छ भने त्यसलाई चेन्ज गर्न, र कुनै औषधि पुगिरहेको छैन डोज भने औषधि थप्न, त्यो हो फलोअपको महत्त्व। बिरामीहरूले के गर्नुहुन्छ, औषधि लिएर 2 महिनामा आऊ भनेको 1 वर्षपछि आउनुहुन्छ। भनेपछि 10 महिनाको ग्याप भयो। त्यो बिचमा के हुन्छ त भन्दाखेरि उसलाई औषधि नपुगेको हुनसक्छ, रोग बढेर किडनी ड्यामेज अथवा आँखा ड्यामेज भइसकेको हुनसक्छ। किनभने सुरुमा त सानो डोज लेख्दै हुन्छ नि डाक्टरले, 2 महिनामा आउँछ, पुगेन भने थपुला भने हुन्छ होइन। बिरामीलाई त्यो बुझाउनु पर्छ, कतिपयले बुझ्छन्, कतिपय बुझेर पनि आउँदैन है। त्यो हुँदाखेरि एक त औषधि नपुगेर बिरामीलाई कम्प्लिकेसन देखिन सक्छ, ठुलो त्यो जनस्वास्थ्यको हिसाबले धेरै ठुलो नकारात्मक असर पर्यो। अर्को कुरो पेसेन्ट नआउँदाखेरि के हुन्छ भन्दाखेरि उसले बिचमा औषधि खान छोडिदिन्छ कतिले, ठिकै छ अब 2 महिनालाई भनेको उसले 2 महिनालाई औषधि किनेर लान्छ, अनि त्यसपछि त सिद्धियो। अब 2 महिना बोलाएको 6 महिनापछि आउँदाखेरि भनौँ न 6 महिनापछि आयो 4, तपाईँले 2 महिनालाई मात्रै औषधि सोधेँ किन औषधि छोडेको भन्दाखेरि त्यो खाइराख्ने लेखा छ, तपाईँले 2 महिना मात्रै दिएको भन्छ उसले। त्यो भन्दा धेरै हुन्छ त्यस्तो पेसेन्टहरू, मैले कहाँ 2 महिना भने खाइरहनु पर्यो लेखा, तपाईँले 2 महिना अब आउनु भयो भने 6 महिनामा आउनुभयो है, त्यसरी औषधि छुट्यो, नकारात्मक असर पर्यो। त्यसैले यसरी चाहिँ फलोअप छुट्दाखेरि बिरामी नआउँदा उहाँहरूले औषधि छोड्ने, औषधि नपुग्ने, त्यो एउटा त्यो प्रवृत्ति छ हाम्रो देशमा, त्यसले नकारात्मक असर परिरहेछ। अर्को कुरा आफै डाक्टर भएर औषधि गर्नेहरू पनि थुप्रै हुन्छ। हिजोआज इन्टरनेट छ, च्याट जिपिटी छ, प्रश्न राख्यो भने उसले उत्तर दिन्छ। मलाई यो समस्या छ म के गरौँ भनेपछि चाहिँ अब धेरै कुरा भनौँ न आफैले बुझेर गुगल हेरेर च्याट जिपिटी हेरेर त्यहाँ अब क्वेसन एन्सर गरेर आफै औषधि गर्नेहरू पनि हुनुहुन्छ, एकदम विद्वान वर्गहरू। त्यो पनि हुँदैन भन्छु म, त्यो पनि गलत ट्रेन्ड हो।
त्यो गलत हो,
किनभने सबै कुरो इन्डिभिजुअल हुन्छ। तपाईँको शरीरलाई जुन औषधि चाहिन्छ, जुन उपचार चाहिन्छ, त्यो अर्कोको शरीरलाई भन्दा बेग्लै हुनसक्छ,
संरचना नै फरक हुन सक्छ,
त्यस्तो इन्डिभिजुअल हो। ट्रिटमेन्ट भन्ने कुरो इन्डिभिजुअलाइज हुनुपर्छ है। त्यसैले त्यसबाट साधारण जस्तै अब के खाने के नखाने भन्ने कुराको सल्लाह लिन त मिल्छ। जस्तै युरिक एसिड बढेको छ, कुन कुन औषधि नखाने, के अरे कुन कुन खानेकुरा नखाने, त्यस्तै कोलेस्ट्रोल बढेकोले के खाने के नखाने होइन, सुगर भएकाले कस्तो किसिमको खाना खाने, यी कुरा सबै हामीले गुगलमा हेरेर च्याट जिपिटीलाई सोधेर त्यो गर्दा हुन्छ। तर जहाँसम्म औषधि उपचारको कुरा छ, कुन औषधि खाने, कुन डोजमा खाने, अब के उपचार कसरी फर्दर अगाडि लग्ने भन्ने कुरो गुगलमा हेरेर गर्नु हुँदैन, त्यो खतरा हुन्छ। कतिपयले गर्नुहुन्छ त्यो एकदम हेर्नुहुन्छ अनि दुई वर्ष 3 वर्षमा मात्रै फलोअपमा आउनुहुन्छ है, त्यो पनि भएन। अनि अर्को कुरा केमिस्ट कहाँ गएर ठिक छ, अलिअलि रुगाखोकी लाग्दा, अलिअलि जिउसिउ दुख्दा ओर्दा कहिलेकाहीँ सिटामोल त्यस्ता जनरल औषधि ओभर the counter drug भनिन्छ, जहाँसम्म इन्टरनेसनल प्र्याक्टिस हो, त्यो केमिस्टमा गएर औषधि किनेर खाने अथवा आफैले किनेर खाने त्यो एलाउ छ जहाँ पनि। ओभर the counter drug भनेको त्यही हो, तपाईँ सिटामोल खानुहोस् होइन, त्यस्तै प्रकारले कुनै सिम्पल खालको एन्टिभाइरल रुगाखोकीका औषधि खानुहोस्, कुनै एलर्जीका औषधिहरू खानुहोस्, कुनै कुनै त निन्द्राकै गोली पनि विदेशमा किन्न पाइन्छ, सिम्पल खालको मेलाटोनिन जस्ता खालका औषधिहरू है। तर अलिक क्रोनिक डिजिजेसहरू जुन चाहिँ लङ टर्म औषधि खानुपर्ने, न एकदमै सबै हेरेर राम्रोसँग बुझेर इन्भेस्टिगेसन गरेर खानुपर्ने औषधि अब केमिस्टमा गएर केमिस्टले पनि अब जस्तै ब्लड प्रेसर बढेकोलाई इमर्जेन्सी परेको बेलामा केमिस्टले औषधि दिनु, हामीले पनि के प्रमोट गर्छौँ भने तपाईँको ब्लड प्रेसर एकदम हाई छ, डाक्टरलाई अहिले तुरुन्त देखाउन सक्नु भएन, अस्पताल जान सक्नु भएन, तर केमिस्ट नजिकै छ, औषधि पसल नजिक छ भने सुरुवातको फर्स्ट एडको स्टेजमा भनौँ न, सुरुवात एज अ के भन्छ फर्स्ट एड, रोक्नको लागि चाहिँ औषधि सुरु गर्नु मिल्छ।
एक्सिडेन्ट
जस्तै एम्लोडिपिन हामीले प्रमोट, तपाईँले एम्लोडिपिन जुनसुकै फार्मासिस्टले पनि बिरामीलाई दिए हुन्छ, तर त्यो सुरुवातको अवस्थामा दिने हो, तपाईँ डाक्टर कहाँ जानुहोस्, डाक्टर नजाँदासम्मलाई दिने हो, त्यो गर्न मिल्छ। तर लङ टर्म अब त्यही औषधि डाक्टरले अब के भन्छ कहाँ जानको सट्टा अब केमिस्टैसँग औषधि किन्दै खाँदै त्यो गर्नु चाहिँ त्यो चाहिँ गलत प्र्याक्टिस हो, त्यसलाई डिस्करेज गर्नु पर्छ।
जस्तो अब अलिकति यो अहिले पछिल्लो समय तपाईँले यत्रो चिज भन्नुभयो, हरेक मान्छेको शरीरको संरचना फरक हुन्छ, त्यसको आफ्नो इन्डिभिजुअल अप्रोचबाट औषधि लेख्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ। र अनि सुरुवातमा के पनि भन्नुभयो भने एउटै मलिक्युल भयो भने फरक कम्पनीको औषधिमा प्रभावकारिता फरक हुनसक्छ भन्ने कुरा, र हामी जस्तो तेस्रो विश्वका मुलुकमा औषधिका बारेमा यसको जनचेतनाको स्तर पनि कमी छ र उपलब्धता, विशेषज्ञहरूको उपलब्धता र त्यसको वितरण पनि समान छैन। यस्तो मुलुकमा अहिले जेनेरिकको चर्चा, जेनेरिक प्रेस्क्रिप्सनको चर्चा असाध्यै बढेको छ र कतिपय संस्थाहरूले जेनेरिक प्रेस्क्रिप्सनलाई प्रमोट गरिराखेका छन्। इभन नेपालको जनस्वास्थ्य ऐनमा पनि प्रेस्क्रिप्सन जेनेरिकमा हुनुपर्छ भन्ने कुरा उठेको छ, यद्यपि त्यसको कार्यान्वयनको पक्ष आफ्नो ठाउँमा छ।
नेपालको सन्दर्भमा जेनेरिक औषधि प्रेस्क्रिप्सन गर्ने खालको औषधिको बजार, औषधिको गुणस्तर प्रत्याभूत भएको छ वा छैन, वा यो जेनेरिक लेख्ने कुरा ठिक हो कि बेठिक हो?
अब जेनेरिक लेख्ने कुरा त एकदमै ठिक हो। किन ठिक हो भने अब जेनेरिकमा यदि लेख, जेनेरिक भनेको औषधिको मलिकुल लेख्ने, ब्रान्ड होइन कि औषधिको मलिकुल।
मलिकुलले,
एम्लोडिपिन भनेर लेख्ने हो, न कि एम्लोड अथवा माइलोड भनेर लेख्ने होइन, त्यो तपाईँको एम्लोडिपिन लेख्ने हो।
एम्लोड भनेर लेख्ने,
अब मैले एम्लोडिपिन भनेर लेखेँ भने ऊ औषधि पसलमा जान्छ र उसले त्यो एम्लोडिपिनै पाउनु पर्यो, जेनेरिक प्रोडक्सन पाउनु पर्यो, जुन औषधि एम्लोडिपिनको नामबाट आउँछ न कि ब्रान्डबाट आउँछ। अब एम्लोडिपिन लेखेको हो, उसले गएर फेरि ब्रान्डेडै औषधि एम्लोडिपिन लियो भने त त्यसको मतलब भएन। त्यसैले के त भन्दा जेनेरिक भनेको चाहिँ बिरामीको लागि फाइदाजनक छ। कुन दृष्टिले भन्दाखेरि यो सस्तोको हिसाबले। अब जेनेरिक मेडिसिनहरू धेरै जसो सस्तो हुन्छ, प्रमोसनल कस्ट त्यसमा हुँदैन, सस्तो हुन्छ, बिरामीलाई सस्तो पर्छ।
त्यो प्रमोसनल कस्ट
तर नेपाली मार्केटमा अहिले जेनेरिक प्रडक्सन नै छैन, अहिलेसम्म नेपालमा जेनेरिक औषधि छैन। अब डाक्टरले अहिले जेनेरिक औषधि लेख भनेर डाक्टरलाई अहिले जेनेरिकमै लेखिदियो डाक्टर, अहिले लेखेर हाम्रो छ पाटन हस्पिटलमा जेनेरिकमा लेख्नुहुन्छ डाक्टर साहबहरूले। त्यस्तै प्रकारले अहिले टिचिङमा पनि अब त्यहाँ कुरा जारी भएको छ कि जेनेरिकमा लेख भनेर। हालसालै अब पोखरामा पनि त्यो अस्पतालमा जेनेरिकमा लेख्नु भनेर आयो भन्ने सुने मैले। त्यस्तै धुलीखेल अस्पतालमा, त्यो कतिपय हस्पिटल कम
मन्त्रालयले पनि परिपत्र गर्यो अहिले
गरेको छ। तर अब जेनेरिकमा औषधि लेखेकोमा बिरामीले जेनेरिक औषधि पाएको छ त? नेपालमा अहिले जेनेरिकमा औषधि लेख्ने बेलै मतलब त्यो समय नै आएको छैन भन्छु म।
केमिस्टले आफूलाई जुन चाहिँ बढी नाफा हुन्छ त्यो
अहिले त जेनेरिकमा औषधि लेखेर डाक्टरले अहिले केमिस्टको हातमा गयो जम्मै कुरा, केमिस्टले जुन औषधि दिए पनि भयो। अब उसँग एम्लोडिपिन 20वटा कम्पनीको 30वटा कम्पनीको होला, उसले त त्यहाँ उसलाई सबभन्दा नाफा कुन चाहिँ कम्पनीको त त्यही कम्पनीले दिएर पठाउँछ। अहिले त त्यही भइरहेछ नि। कि त जेनेरिक औषधि मार्केटमा उपलब्ध भयो हाम्रो नेपालमा, नेपालको फर्मा कम्पनीले, कुनै पनि फर्मा कम्पनीले जेनेरिक प्रडक्सन गरेका छैन, मलाई थाहा, मेरो जानकारीमा छैन है। जेनेरिक भनेपछि त्यहाँ ब्रान्ड कम्पनीको नाम हुँदैन, औषधिको मात्रै, मोलिकुलको मात्रै नाम हुन्छ। न हाम्रो नेपाल सरकारले नै गरेका छ। नेपाल सरकारमा ले पनि कुनै पनि जेनेरिक प्रडक्सन न नेपालमा प्रडक्सन छ न त इम्पोर्टै गरेर ल्याएको छ। कि त जेनेरिक औषधि इम्पोर्ट गरेर ल्याउनु पर्यो, हुन्छ त्यो जेनेरिकै कम्पनीको नाम भएको, औषधिको मोलिकुलको मात्रै नाम भएको। अहिले जेनेरिकमा नेपालमा लेख्दाखेरि केमिस्टले त्यसलाई आफू खुसी कम्पनीको दिने गरेको अवस्था छ, त्यसले झन् हानि गर्छ। त्यसैले जेनेरिकको मार्केट हुनुपर्छ, त्यो भयो भने पेसेन्टलाई फाइदा हुन्छ। कुन हिसाबले भन्दाखेरि सस्तोको प्राइसको हिसाबले। अनि तर जेनेरिकको प्रडक्टहरू एभाइलेबल हुनु पर्यो र तिनीहरूको क्वालिटी इक्वल हुनु पर्यो, स्योर हुनु पर्यो, क्वालिटी एस्योर हुनु पर्यो।
अस्योर हुनु
र क्वालिटी एस्योर हुनु पर्यो। जेनेरिक अब 4-5 थरीको जेनेरिक पनि हुनसक्छ, कुनै पनि ब्रान्ड नभएको विभिन्न कम्पनीले जेनेरिक प्रडक्सन गरेर होइन अब त्यो सस्तोमा दिन सक्छ। तर अहिले नेपालको मार्केटमा जेनेरिकमा औषधि लेखेर बिरामीले जेनेरिकै मेडिसिन पाउने अवस्था छैन। यसमा केमिस्टलाई मात्रै फाइदा छ, बिरामीलाई फाइदा छैन।
जस्तो WHO GMP भनौँ न, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको एउटा भनौँ न गेट त नेपालका अलमोस्ट सबै कम्पनीले पास गरेका छन् र औषधि त्यो अनुसार निकालिराखेका छन्, र पनि चिकित्सकहरूले चाहिँ केही कम्पनीलाई मात्रै विश्वास गरेको जस्तो देखिन्छ। भनेको के WHO GMP certified हुँदैमा त्यो औषधिको गुणस्तर प्रत्याभूत नहुने हो?
नहुने हो नेपालमा। अब WHO GMP त अहिले धेरैले लिइसक्नु भएको छ, धेरैले, धेरैको भइसकेको छ। त्यो WHO GMP भएकाहरूको बिचको पनि औषधिहरूको क्वालिटी हेर्दाखेरि मैले के देख्छु भने कसैको क्वालिटी राम्रो छ, कसैको क्वालिटी खस्क्या छ। अब एउटाको एम्लोडिपिनले खुट्टा सुन्निन्छ, अर्को कम्पनीको एम्लोडिपिन खाँदाखेरि त्यो खुट्टा सुन्निँदैन भनेपछि त्यसमै त्यो अलिकति क्वालिटी त देखिहाल्यो। एउटाकोले ब्लड प्रेसर एकदमै नर्मल गराउँछ त्यही 5 mg को एम्लोडिपिनले पनि, अर्कोकोले ज्यान गए पनि ब्लड प्रेसर घटाउँदैन। यो यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले धेरै हाम्रा चिकित्सकहरूले, साथीहरूले त्यो कुरा उठाइ पनि रहनु भएको छ। हामीले सोसियल मिडियामा पनि हेर्दाखेरि धेरैले लेखेका देख्छौँ कि अहिले जुन हाम्रो इन्सुरेन्स सिस्टम छ, बिमाले आफूले औषधि किनेर बिमाले औषधि बाँडिराखेको छ।
त्यो घटाघटमा गभर्मेन्ट सप्लाईमा,
गभर्मेन्ट सप्लाईमा घटाघटमा सबभन्दा सस्तो औषधि कसले दिन्छ त्यो औषधि लिइराखेको छ। र हामीले बिमाको औषधिहरू हेर्छौँ, हेर्दाखेरि अब डाक्टरले एउटा औषधि लेखिदिरहेको हुन्छ, बिमाबाट अर्कै औषधि दिइरहेको हुन्छ सब्सटिट्युट गरेर, किनभने फ्रीमा दिने अब ठिक छ, राम्रो ठिक छ, औषधि काम गरिरहेको छ भने ठिक छ। तर धेरैजसो बिरामीहरूको कम्प्लेन के छ त भन्दाखेरि बिमाबाट प्राप्त औषधिले राम्रोसँग काम गरेको छैन भन्ने खालको कम्प्लेन गर्नुहुन्छ र फालेर चाहिँ फेरि बिमाको औषधि खान्न भनेर खानेहरू पनि हुन्छ। तर यसको मतलब मैले बिमालाई डिस्करेज गर्न खोजेको होइन, बिरामीलाई बिमाबाट निःशुल्क औषधि पाउनु त्यो राम्रो कुरा हो है, पाउनुपर्छ, राम्रो कुरा हो।
होइन।
तर बिमाले पनि त्यो क्वालिटीमा एस्योर भएरै त्यो औषधिहरू लिनु पर्यो। सबै औषधिको क्वालिटी एउटै छँदै छैन। यो कुरा म प्र्याक्टिसको आधारमा भन्छु। WHO GMP लिएको छ भन्दैमा त्यो औषधि, त्यो मलिकुल एकदमै इक्विभ्यालेन्ट क्वालिटीमा छ भन्ने कुरामा म चाहिँ एस्योर छैन।
भनेपछि डाक्टर साहबको कुराले के बुझियो भने हामी जेनेरिक लेख्ने अवस्थामा पुगेका छैनौँ, एउटा कुरा। अर्को कुरा लेखिहाल्यो भने पनि सँगसँगै ब्रान्ड पनि लेख्न पर्ने त्यो एउटा विकल्प हुनसक्छ के हो? जेनेरिक प्लस ब्रान्ड दुइटै सब प्रेसक्राइब गर्ने।
अब अहिले त जेनेरिक मेडिसिन मार्केटमा नहुँदासम्म त जेनेरिकमा लेख्ने त कुरै भएन। अब मलिकुल लेखे पनि बिरामीले त्यो पाउँदैन, उसले ब्रान्डै पाउने हो। भनेपछि अहिले त जेनेरिक लेख्ने कुरै भएन, अहिले त ब्रान्डै लेख्नु पर्ने भयो, किन आफूलाई जुन औषधिमा विश्वास छ त्यो लेख्नु पर्यो नि।
तर यहाँ त सबै गभर्मेन्ट एजेन्सीदेखि भनौँ न, यो के मिसकन्सेप्सन भयो हो कि अलिक पपुलिस्ट कुरा हो कि के हो?
यो पपुलिस्ट कुरा हो, गभर्मेन्टले नबुझे हो। यदि बुझेको हुँदो हो त गभर्मेन्टले के गर्नु पर्यो त भन्दाखेरि मार्केटमा ल्याउनु पर्यो त जेनेरिक मेडिसिन। जेनेरिकको विरोधी त होइन नि त हामीहरू, हामी समर्थकै हो। जेनेरिक मेडिसिन मार्केटमा उपलब्ध, जुन कुरा उपलब्धै छैन त्यो कुरा लेख भनेर भयो त। जेनेरिक कुन चाहिँ औषधि मार्केटमा छ ल मलाई भन्नुहोस् त। भनेपछि मैले जेनेरिकमा लेखेँ भने बिरामीले त्यो पायो त, उसले पाएन नि त, उसले ब्रान्डै पाउँछ नि। जेनेरिक भनेको त्यो जेनेरिक मलिकुलको नामबाट आउनु पर्यो औषधि, न कि कुनै ब्रान्ड औषधि कम्पनीको ब्रान्डको।
एबिसिडी रामे श्यामे भनेर आएर भएन।
अहिले त एबिसिडी रामेसामे नै छ मार्केटमा। अनि जेनेरिकमा लेखेर उसले त्यही एबिसिडी रामेसामे पाउँछ भने त मैले एबिसिडी नै लेख्छु नि, किन जेनेरिक लेख्छु?
अलि अर्को प्रसङ्ग, हामी अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। एउटा चाहिँ एउटा धेरै है, मैले सुरुमा पनि भनेको थिएँ, एउटा मान्छेलाई के मान्यता छ भने डाक्टर भन्ने बित्तिकै यो डाक्टरले चाहिँ औषधि कम्पनीबाट पैसा खाएर औषधि लेख्छ र डाक्टरको चाहिँ भनौँ न अब बच्चालाई स्कुलको फी तिर्नेदेखि हवाईजहाज चढ्नेसम्मको पैसा फर्मा कम्पनीले तिर्छन्, अनि त्यो भएको कारणले यिनीहरूले चाहिँ अब झन् ब्रान्डलाई प्रमोट गर्छन् भन्ने कुराहरू छ। यो औषधि कम्पनीले स्पोन्सर गर्ने र चिकित्सकले स्पोन्सर लिने बिचको यो विरोधाभास के हो? तपाईँको आजसम्मको बुझाइ अलि प्रश्न पारिदिनुहोस् न।
अब एकदमै यो तपाईँले समसामयिक र राम्रो प्रश्न राख्नुभयो। यो सबै चिकित्सकहरूले र स्वास्थ्यकर्मीले यो कुरो विचार गरेर यसको उत्तर पनि दिनुपर्छ र लागू पनि गर्नुपर्छ। वास्तवमा अघि जुन जेनेरिकको कुरा गर्नुभयो, यही कुरालाई चाहिँ मध्यनजर गरेर यो जेनेरिक प्र्याक्टिसको कुरो आएको हो। जेनेरिकमा यदि औषधि लेखेर मार्केटमा जेनेरिकै पाउने हो भने यो प्रमोसनल कुराहरू माइनस भएर जान्छ। आजको दिनको कुरा गर्ने हो भने हामीसँग जेनेरिक प्रोडक्सन नभएको हुनाले ब्रान्डेड नै लेख्नुपर्ने बाध्यता छ र त्यो ब्रान्डेड लेख्नुपर्ने बाध्यता भएको हुनाले औषधि यो म्यानुफ्याक्चररहरूले, फार्मा इन्डस्ट्रीहरूले अब त्यो प्रमोसन गर्ने ठाउँ त्यहाँ छ र प्रमोसन गरिरहेको अवस्था छ। र चाहिँ इन्टरनेसनल प्र्याक्टिस के छ त भन्दाखेरि यो मेडिकल साइन्स र डक्टर्सहरूको र यो हेल्थ प्रोफेसनलहरूको, स्वास्थ्यकर्मीहरूको नलेज इन्हेन्स गर्नको लागि, अब रिसर्च प्रमोट गर्नको लागि र बिरामीको औषधि उपचारको गुणस्तरलाई बढाउनको लागि, किनभने डक्टर नलेजेबल हुनु पर्यो, अपडेटेड हुनु पर्यो, रिसर्चहरू हुनु पर्यो, डक्टर त्यसले नै पेसेन्टलाई ट्रिटमेन्टमा फाइदा पुर्याउने हो। त्यो ट्रिटमेन्टमा फाइदा पुऱ्याओस् भन्नको लागि यो एकाडेमिक एक्टिभिटिज, डक्टरको नलेजलाई इन्हेन्स गर्ने कुरो, जस्तै कन्फरेन्समा एटेन्ड गर्ने, पेपर प्रेजेन्ट गर्ने, कुनै यो एजुकेसनल प्रोग्रामहरू, कन्फरेन्सहरू, सिएमईहरू, वर्कसपहरू गर्ने र रिसर्चहरू गर्नेमा यो फार्मा इन्डस्ट्रीले त्यस्ता कार्यहरूलाई चाहिँ स्पोन्सर गर्ने यो चलन यो इन्टरनेसनल प्र्याक्टिसको कुरा हो। तर यसमा के भयो त भन्दाखेरि यो अलिकति विकृत भयो। यो खालि डक्टरको नलेजलाई इन्हेन्स गर्ने, रिसर्चलाई प्रमोट गर्नेमा मात्र सीमित नरहेर यो चाहिँ कुनै स्वास्थ्यकर्मीले व्यक्तिगत रूपमा फाइदा उठाउने, जस्तै तपाईँले अघि भनेको परिवारका सदस्यलाई हवाईजहाजमा उडाउने अथवा घुमाउन लग्ने, अब त्यो भनेको त अनएथिकल भयो नि। कसैले पर्सनल बेनिफिट लिएर त्यो फर्मा इन्डस्ट्रीको औषधिलाई प्रमोट गर्छ भने त्यो अनएथिकल भयो, त्यो हुनु हुँदैन। र त्यो मैले भन्छु त्यो भइरहेछ, भइरहेछ, त्यो भइरहेछ।
भइरहेछ, त्यो
त्यो त एकदमै धेरै हुने हाम्रो भारत हो र भारतैबाट सिक्या हो। हाम्रै भारतीय कम्पनीहरूले चाहिँ पहिला अब नेपालमा सिकाएका हुन् र पछि हाम्रो नेपाली कम्पनीहरू पनि अब यत्तिका धेरै नेपाली इन्डस्ट्री आइसक्यो, सबैले औषधि बेच्नु
किन पुराना डाक्टरहरूले के भन्नुहुन्छ भने पहिला चाहिँ इन्डियाको औषधिलाई मल्टिनेसनल ड्रगहरूले डोमिनेट गर्दा भनौँ युरोपियन अमेरिकन ड्रगहरू युज हुने समयमा चाहिँ यस्तो हुन्थेन भन्नुहुन्छ।
के भन्नु
यस्तो यस्तो पुरा भनौँ न मल्टिनेसनल कम्पनीका ड्रगहरू आउने बेलामा चाहिँ यस्तो भनौँ न डक्टरलाई इन्फ्लुएन्स गर्ने भन्ने चिज हुन्थेन, यो इन्डियनले सिकायो भन्थे, तपाईँले ठ्याक्कै त्यो भन्नुभयो।
हो, त्यो त्यही नै हो। पहिला त इन्डियामा पनि, अब पहिला नेपालमा त इन्डियन मेडिसिन नै पहिला सुरुमा आएको, मैले भनिहालेँ नेपाली इन्डस्ट्री त थिएन होइन। त्यसैले इन्डियनहरूले नै इन्डियामा एकदमै यो नेपालमा भन्दा 10 गुणा बढी इन्डियामा छ यो अनएथिकल प्र्याक्टिस। डाक्टरलाई हातमा लिएर डाक्टरलाई पैसा दिएर हुन्छ कि, डाक्टरलाई मोटरसाइकल किनिदिएर हुन्छ कि, अथवा फ्रिज लगेर दिएर हुन्छ कि, है। यो डाक्टर मात्रै होइन, हेर्नु यो केमिस्ट पनि हो। म तपाईँलाई भन्छु, नेपालमा जब मैले प्र्याक्टिस सुरु गरेको थिएँ भरतपुर हस्पिटलमा, त्यहाँ हुँदाखेरि जब एकचोटि चाहिँ मैले एउटा औषधि लेखेँ एन्टिबायोटिक, त्यो जुनसुकै कम्पनीको औषधि लेखे पनि एउटै कम्पनीको औषधि त्यो पसलले बेच्थ्यो, लिएर आउँथ्यो। अनि मैले हेरेँ यो के भएको यो त्यो हेर्दै, अनि त्यसपछि मैले के पत्ता लगाएँ त भन्दाखेरि त्यो जुन औषधि बेच्थे औषधि पसलेले, उनीहरूलाई त्यो औषधि बेचे बापत उनीहरूले रेफ्रिजरेटर दिँदो रहेछ औषधि कम्पनी।
ए हजुर,
मजाले रेफ्रिजरेटर भने प्याकेजमा पर्दो रहेछ। अहिले यो औषधि यति बेचिस् भने एउटा रेफ्रिजरेटर भनेपछि यहाँ डाक्टरले मात्र ब्लेम गर्ने कुरा छैन, यहाँ सम्पूर्ण केमिस्ट
त्यो त सब्सटिट्युसन पनि अघि हामीले कुरा गरेँ, यो पनि यसैको
त्यसैले के त भन्दाखेरि यो प्र्याक्टिस चाहिँ एकदमै अनएथिकल प्र्याक्टिस हो। फर्मा इन्डस्ट्रीले दिने पनि त्यो दिने पनि राम्रो भएन र लिने पनि त्यो भएन, अनएथिकल भयो। त्यसैले के त मेडिकल साइन्समा यो स्पोन्सरसिप भन्ने कुरा यदि ज्ञानको प्रवर्धनको लागि, बिरामीको उपचारको हितको लागि त्यो स्पोन्सरसिप युज हुन्छ भने त्यो एथिकल हो। जस्तै मैले कुनै कन्फरेन्समा नलेज लिनको लागि मलाई कसैले रजिस्ट्रेसन गरिदिन्छ, अथवा मलाई कसैले कुनै ठाउँमा गएर म अमेरिका जानको लागि अथवा भारतमा जानको लागि त्यो कन्फरेन्समा मैले पेपर प्रेजेन्ट गर्नको लागि कसैले मलाई हवाईजहाजको टिकट किनिदिन्छ भने त्यसलाई मैले अनएथिकल भन्दिनँ। हेर्नुहोस्, यसको मैले उसले मलाई हवाईजहाजको टिकट किनिदियो भन्दैमा मैले उसकै औषधि लेख्नुपर्छ भन्ने छैन। त्यो यदि मैले उसकै मात्रै औषधि लेखिदिएँ, किन उसले मलाई हवाईजहाजको टिकट किनिदियो मैले उसकै औषधि लेखिदिएँ भने त्यो बेग्लै कुरा हो, त्यो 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 अनएथिकल भयो। अब यो सम्बन्ध त बन्छ, नबन्ने होइन, अलिकति सफ्ट कर्नर भइन्छ होला, तर यसरी स्पोन्सरसिप बिरामीको हितको लागि हुनु नराम्रो होइन। यो इन्टरनेसनल प्र्याक्टिसको कुरा हो, दुनियाँमा चलेकै कुरा हो। ठुल्ठुला कन्फरेन्सहरू युरोप अमेरिकामा पनि औषधि फर्मा इन्डस्ट्रीकै स्पोन्सरसिपबाट हुन्छ। सयौँ इन्डस्ट्रीहरू तिनीहरूको स्टल राखेका हुन्छन्, उनीहरूले कन्ट्रिब्युट गरेका हुन्छन्, त्यसैबाट कन्फरेन्स चल्छ। त्यसैले एउटा मात्रै कम्पनीले स्पोन्सर गर्ने भने अब सयौँले गरिसकेपछि
यसलाई अलिकति डिफाइन गर्न जरुरी हो, अलिकति यसलाई अझै
यसलाई डिफाइन गर्नुपर्छ। कसरी डिफाइन गर्नुपर्छ त भन्दाखेरि फर्मा इन्डस्ट्रीबाट हुने एउटा जुन स्पोन्सरसिप छ त्यो त्यही स्पोन्सर गर्ने इन्डस्ट्रीलाई प्रमोट गर्ने हिसाबले र व्यक्तिगत फाइदा लिने हिसाबले गर्नु चाहिँ त्यो अनएथिकल हो। तर यो बिरामीको उपचारमा प्रयोग हुने त्यो हितको लागि, बिरामीको उपचारमा लाई हित हुने किसिमले गरिएको प्रमोसन, यो कन्फरेन्समा हुने प्रमोसन, एकाडेमिक एक्टिभिटीमा हुने प्रमोसन, रिसर्चमा हुने प्रमोसन, यो चाहिँ व्यक्तिगत होइन कि यो चाहिँ ओभरअल बिरामीको उपचारको लागि बिरामीलाई हित हुने किसिमले भएको हुनाले यो अनएथिकल होइन। त्यसरी यसरी चाहिँ हामीले डिफाइन गर्छौँ।
अन्तिम प्रश्न मैले तपाईँलाई गर्न खोजेको, नेपालमा चाहिँ हामीले औषधि कम्पनीको गुणस्तरका कुरा गऱ्यौँ, जिएमपीका कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अब अन्तिममा हामी प्राइसको कुरा गरौँ। एउटा प्राइसको सन्दर्भमा एउटा के छ भनेदेखि एउटा विरोधाभास गभर्मेन्टले वा नन मेडिकल सेक्टरले वा नन फार्मा सेक्टरका मान्छेहरूले वा अरू सोसियल सेक्टरका मान्छेहरूले चाहिँ नेपालमा सधैँ औषधिले चाहिँ औषधि कम्पनीले लुट्छन्, यिनले कमाउँछन्, डाक्टर औषधि कम्पनी मिल्छन्, केमिस्ट सबै मिल्छन्, औषधिमा असाध्यै ठुलो नाफा छ, औषधिको स्वास्थ्यको बजार चाहिँ असाध्यै ठुलो छ भन्ने एउटा मान्यता चाहिँ रहिआएको छ। र कतिपय औषधि कम्पनीहरूले चाहिँ के भन्छन् भने हामीले चाहिँ समयानुकूल औषधिको मूल्य निर्धारण गर्न पाएनौँ, खुल्ला बजार अर्थतन्त्र अनुसार हामीले औषधिको मूल्यलाई चाहिँ राख्ने हाम्रो अधिकार हो, तर यसमा गभर्मेन्टले चाहिँ हामीलाई सप्रेस गरिरहेको छ भन्ने पनि तर्क छ। तपाईँको आफ्नो अब्जर्भेसनमा नेपालमा हामीले प्रयोग गर्ने औषधिको मूल्य विश्वको तुलनामा वा छिमेकी देशको तुलनामा औषधिको मूल्यको अवस्था के हो, के बुझ्नु भएको छ?
अब भारतको, बङ्गलादेशको, श्रीलङ्काको अब तुलना गर्ने भने भारतभन्दा नेपालमा औषधि सस्तो छ है। भारतमा जुन मलिकुल पाउँछ त्यही मलिकुल नेपालमा त्यही कम्पनीको तुलना गर्ने हो भने भारतमा भन्दा नेपालमा, नेपालको लागि स्पेसल प्राइस भनेर आउँछ कतिपय औषधिहरू नेपालमा मात्रै बेच्नको लागि त्यो स्पेसल प्राइस सस्तो छ, भारतीय बजारमा अझै महँगो छ। तर के छ त भन्दाखेरि दुई थरीको प्राइसिङ छ। एक थरीको प्राइसिङ गभर्मेन्टले नै त्यो प्राइसको सिलिङ तोकिदिएको छ। भारतमा पनि त्यस्तो खालको अहिले नरेन्द्र मोदीले, प्रधानमन्त्रीले त्यो एक किसिमको यो क्रोनिक सेगमेन्टहरू, क्यान्सर भयो, ब्लड प्रेसर भयो, सुगर भयो, यसमा युज हुने औषधिहरू एकदमै सस्तो मूल्यमा प्रडक्सन गरेर बेचिराखेको अवस्था एकदमै सस्तो छ त्यो, हेर्नुहोस् है। र त्यही मलिकुल ब्रान्डेड अरू कम्पनीले निकालिदिएको महँगो छ। भनेपछि दुईवटा मूल्य भयो नि, जसलाई सस्तोमा किन्नु छ ऊ सस्तो ठाउँमा जान्छ, त्यो किन्छ। हाम्रै नेपालीहरू पनि जो बोर्डर एरियामा बस्नुहुन्छ उहाँहरूले उतातिरबाट त्यो सस्तो औषधि लिएर आइरहनु भएको छ, एकदमै राम्रो कुरो, बिरामीलाई फाइदा भयो भने त्यो त गभर्मेन्टले गरिदिनु पर्ने कुरा हो है। भने त्यसैले एउटै बजारमा दुईवटा मूल्य हुने भयो एउटै औषधिको, त्यो अवस्था छ। अब त्यो एउटै महँगो मूल्यको तुलना नेपालमा गर्ने हो भने, महँगो महँगोको तुलना गर्ने हो भने भारतमा भन्दा नेपालमा त्यो सस्तो छ। तर अब नेपालको बजारको कुरा गर्ने हो भने नेपालको बजारमा पनि अब अहिले औषधि बिमाले औषधि किन्दाखेरि सस्तोमा किन्छ, त्यही औषधि त्यही कम्पनीले बिमालाई दिँदा सस्तो मूल्यमा दिन्छ, तर बाहिर बजारमा बेच्दाखेरि अलिक महँगो मूल्यमा बेच्छ। दुईवटा प्राइस भयो नि त त्यही एउटै कम्पनीको पनि। अब त्यो कम्पनीको इच्छा के हो त, बिमालाई दियो भने उसले बिमाबाट त्यो उसको औषधि ब्रान्ड जान्छ अनि मार्केटमा पछि उसले किन्दाखेरि त्यही ब्रान्ड किन्ने भयो भन्ने हिसाबले उसले सस्तोमा दिन्छ।
त्यो गभर्मेन्ट सप्लाईमा त्यही अरू हस्पिटलहरूमा
सप्लाई त्यसरी हो है। त्यसैले के त भन्दाखेरि हाम्रो अब बिरामीहरूले जसलाई लामो समय औषधि खाइरहनुपर्छ होइन, क्रोनिक यो डिजिजहरूमा, नसर्ने रोगहरूमा औषधि जति सक्यो सस्तो भएको राम्रो हो। र गभर्मेन्टले केही औषधिहरूको सिलिङ तोकिदिया हो, जस्तै एम्लोडिपिनको प्राइस ऊ छ, कन्ट्रोल छ, एट्रोभ्यास्टाटिनको प्राइस कन्ट्रोल छ, त्यस्तै प्रकारले लोसार्टनको प्राइस कन्ट्रोल छ। अब एकदमै ठिक छ, यो कन्ट्रोल भएको हुनाले यी मलिकुलहरू सस्ता छन्।
यो ठिक छ, यो कन्ट्रोल
तर औषधि कम्पनीहरूले के गर्यो त भन्दाखेरि यो जुन कन्ट्रोलमा भएको मलिकुलहरूभन्दा अर्को मलिकुल ल्याएर कम्बाइन होइन, कम्बाइन
कम्बाइन्ड गरेर, म कम्बाइन पनि आउँछु हजुर,
है। अब अर्को मलिकुल जस्तै एट्रोभ्यास्टाटिनमा कन्ट्रोल छ, रोजुभ्यास्टाटिनमा कन्ट्रोल छैन भनेपछि अब रोजुभ्यास्टाटिन प्रमोट गर्यो औषधि कम्पनीहरूले, रोजुभ्यास्टाटिनको त प्राइसिङमा छैन, कन्ट्रोलमा छैन भनेपछि रोजुभ्यास्टाटिन महँगो हुने भयो, एट्रोभ्यास्टाटिन सस्तो हुने भयो, तर काम त उस्तै उस्तै हो है। त्यसैले प्रमोसनमा के भयो भने रोजुभ्यास्टाटिन। त्यस्तै प्रकारले लोसार्टन तपाईँको प्राइसिङ कन्ट्रोलमा छ, तर ओल्मिसार्टन कन्ट्रोलमा छ, उसमा छैन, प्राइस कन्ट्रोलमा छैन। भनेपछि ओल्मिसार्टन यो मोलिकुल चाहिँ धेरै प्रमोसनमा हुने भयो, अलिक महँगो हुने भयो, टार्गेट चाँडै पुग्ने हो फार्मा इन्डस्ट्रीहरूको। त्यसैले के त भन्दाखेरि औषधि हामीले यो क्रोनिक सेगमेन्टहरू जति सके सस्तो बनाउनुपर्छ। यसमा अब गभर्मेन्टले पनि भूमिका खेल्नुपर्छ, जसरी इन्डियामा सस्तो मूल्यमा उपलब्ध गराइदिया जस्तै गभर्मेन्टले पनि with quality, of course quality त फर्स्ट, त्यो त हुने नै भयो।
with quality assurance,
र अर्को कुरा हाम्रो औषधि इन्डस्ट्रीहरूले पनि त्यो धेरै नाफा लिइदिनु भएन। अब अहिले त हाम्रो नेपालको औषधि इन्डस्ट्री पनि धेरै ठुलो समस्यामा छ, त्यो मैले बुझेको छु, किनभने धेरै औषधि इन्डस्ट्रीहरू आयो एकैपल्ट, फेरि सबैले एकै प्रकारको मलिकुल ल्याउनु यो आवश्यक छैन।
यो आवश्यक छ,
अब आधा
ब्याङ्कहरूको जस्तै मर्जिङमा जानुपर्छ क्या?
आधा औषधि कम्पनीहरू त बन्दै भए पनि हुन्छ किन धेरै भयो, एउटै एउटै मलिकुल छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भयो, अनएथिकल प्र्याक्टिस भयो, सब्सटिच्युट पनि धेरै। उसले के एक बट्टा डिल दिएको 10 बट्टामा एक बट्टा दिएको छ भने अर्कोले गएर 3 बट्टा दिइदिन्छ। कुनै कुनैले त डबल तपाईँको 10 बट्टामा 5 10 बट्टा डिल दिने औषधि कम्पनीहरू पनि छन्। भनेपछि त्यो त भएन नि त। त्यो त भनेपछि त्यो केमिस्टलाई गयो भने उसले त्यही मात्रै औषधि दियो,
त्यसले गर्दा क्वालिटी प्रड्युस गर्ने कम्पनीहरूलाई पनि हार्म गर्यो,
हार्म भयो, त्यसले गर्दा हार्म भयो। त्यसैले औषधि सस्तो हुनुपर्छ, नाजायज धेरै मुनाफा लिनु हुँदैन। अहिले नेपालमा धेरै भयो फार्मा इन्डस्ट्रीहरू, एउटै एउटै मात्रै औषधिको प्रडक्सन भयो। भेराइटिजहरू आउनु पऱ्यो, जुन मलिकुल छैन नेपालमा त्यो मलिकुल बनाउनु पऱ्यो नयाँ आउने फार्मा इन्डस्ट्रीले। र चाहिँ यसरी चाहिँ केमिस्टलाई चाहिँ धेरै अब त्यो पर्सेन्टेज दिएर अथवा डक्टरलाई धेरै अब प्रभावमा पारेर आफ्नो औषधि बेच्ने त्यो प्रमोसन, त्यस्तो प्रकारको प्र्याक्टिस गर्नु भएन।
अब कम्बाइन्ड ड्रगहरूमा चाहिँ के छ डाक्टर साहब? जस्तो तपाईँले भने जस्तो एउटा मोलिक्युलको चाहिँ मूल्य नियन्त्रण छ भने त्यो र अनि अर्को मोलिक्युल गरेर नयाँ ब्रान्ड बनाएर मूल्य लिने पनि एउटा प्रथा पनि छ। र अनि पछिल्लो समय इन्टरनेसनल्ली चाहिँ धेरैवटा मोलिक्युलहरूको कम्बिनेसन ड्रगहरू पनि बनिरहेछ। नेपालको सन्दर्भमा त्यसको अभ्यास के छ?
अब यो कम्बिनेसनको कुरा गर्दाखेरि कम्बिनेसन ड्रग राम्रो हो, किनभने कम्बिनेसन ड्रग प्रभावकारी छ। जस्तै तपाईँलाई एम्लोडिपिन र लोसार्टन दुईटा बेग्लै बेग्लै खानु र त्यो दुईटालाई एकै ठाउँमा मिसाएर एक चक्की खानु, जस्तै माइलोड यल भनौँ न, क्वेस्ट फार्मा इन्डस्ट्रीको माइलोड एम्लोडिपिन 5 mg र लोसार्टन 50 mg को कम्बिनेसन हो। माइलोड र लोसार्टन उनीहरूको रिसर्च भनौँ दुईटा सँगै छुट्टा छुट्टै खाँदाखेरिको इफेक्ट र माइलोड यल सँगै राखेको औषधि खाँदाखेरिको इफेक्टमा कम्बिनेसनले बढी प्रभावकारी असर देखाएको रिसर्चहरूले देखाएको छ त्यो कुरा। त्यसैले कम्बिनेसन, फेरि अर्को कुरा बिरामीले दुईवटा औषधि खानुभन्दा एउटा औषधि खाँदाखेरि ए म त्यो एउटा मात्रै खान्छु भन्ने साइकोलोजिकल असर पनि पर्छ, उसलाई खान पनि कन्भिनियन्ट हुन्छ, सजिलो हुन्छ। त्यसैले कम्बिनेसन ड्रग चाहिँ अहिले यो विज्ञानले नै त्यो गर भन्छ कम्बिनेसन। तर के गरिदियो त भन्दाखेरि औषधि कम्पनीहरूले कम्बिनेसन औषधिको पनि अब प्राइसिङ नभएको कारणले, प्राइस कन्ट्रोल नभएको हुनाले अब कम्बिनेसन चाहिँ प्राइस हाई भइदियो। त्यही अब टेल्मिसार्टन र हाइड्रोक्लोरोथाइजाइड छुट्टा छुट्टै खायो भने दुईवटा जोड्दाखेरि छुट्टा छुट्टैको प्राइस जोड्दाखेरि जति पर्छ त्यो दुइटै एउटै ठाउँमा भएको एउटै चक्कीमा भएको खाँदाखेरि चाहिँ महँगो पर्छ। त्यसैले यो कम्बिनेसनको समस्या त्यो छ। तर कम्बिनेसन ड्रग बिरामीको लागि फाइदा हो। नेपालमा त खालि दुईवटा औषधिको मात्रै कम्बिनेसन छ अहिलेसम्म, तिनवटाको अझै मैले देखाएको छैन, नेपालमा दिएको छैन टिडिएले पर्मिसन। भारतमा तिनवटासम्मको कम्बिनेसन पनि छ। अब पोलिपिल भन्छ, चारवटा कम्बिनेसन भएको पोलिपिल पनि छ मुटु रोगको विशेष गरी रोकथामको लागि है। त्यसैले यो कम्बिनेसन जुन चाहिँ साइन्सले प्रमाणित गरेको छ त्यो भएको राम्रो। हाम्रो नेपालमा पनि तिनवटासम्मको कम्बिनेसन दिए हुन्छ भन्छु मैले। त्यो भयो भने के हुन्छ भने बिरामीले खान कम्बिनेसन एक चक्की खाए पुग्छ, सजिलो भयो नि, बिरामीलाई सजिलो भयो, प्रभावकारी पनि बढी हुन्छ। त्यसैले कम्बिनेसन आवश्यक छ। कम्बिनेसनको अर्थ बिरामीलाई फेरि बढी एक्स्ट्रा चार्ज गर्ने होइन। फार्मा इन्डस्ट्रीले पनि त्यो कम्बिनेसन औषधिको प्रडक्सन गर्दाखेरि प्राइसिङको हिसाबमा चाहिँ विचार पुऱ्याउँछ।
अन्तिममा डाक्टर साहब, आजको यो फार्मा टकमा तपाईँलाई मैले के सोध्न छुटेका छन् र तपाईँले भन्नुपर्ने अनिवार्य चिजहरू केही छन् भने क्लोजिङ रिमार्क्स के छ?
अब यो औषधि के भन्छ, मान्छेको ज्यानसँग सरोकार राख्ने विषय हो औषधि। त्यसैले औषधिलाई व्यापारको वस्तु चाहिँ त्यो हिसाबले मात्रै, व्यापारी हिसाबले मात्रै हेर्नु हुँदैन। यसलाई अब स्वास्थ्य सुरक्षा, जीवन सुरक्षाको हिसाबले हामीले यसलाई हेर्नुपर्छ। चिकित्सकहरूले पनि यसलाई एउटा एथिकल हिसाबले, अनएथिकल एउटा भनौँ न प्रभावमा नपरिकन यो आफ्नो मेडिकल प्र्याक्टिस चलाउनुपर्छ, गर्नुपर्छ। र फार्मा इन्डस्ट्रीले पनि बिरामीको स्वास्थ्यलाई ध्यानमा राखेर, मार्केटलाई ध्यानमा राखेर अब धेरै प्रफिट हुने किसिमले, प्रफिट त अब कुनै पनि इन्डस्ट्रीमा हुनुपर्छ, त्यसैले त्यो एउटा प्राइसिङको कुरा इन्डस्ट्रीले पनि विचार पुर्याउनुपर्छ बिरामीलाई सहज हुने किसिमले। र सरकारले पनि यस्तो प्रकारको नीति लिन पर्यो ताकि बिरामीको उपचारमा हुने औषधिहरू सहज रूपमा उपलब्ध हुने, मलिकुलहरू उपलब्ध हुने, त्यसको प्राइसिङ हुने र क्वालिटी एसुरेन्स हुने, अब गभर्मेन्टको सप्लाईमा पनि क्वालिटी एस्योर भएका प्रडक्टहरूलाई मात्र इन्क्लुड गर्ने र जेनेरिक प्रडक्सन सकेसम्म जति सके चाँडो मार्केटमा ल्याउने हो, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा के भन्न चाहन्छु त भन्दाखेरि एउटा अब धेरै औषधि लेख्ने चलन पनि छ कोही कोही डाक्टरहरूको, अन्नेसेसरी, त्यो तपाईँले प्रश्नमा आएन तपाईँको। अब अर्को कुरा न्युट्रास्युटिकल्सको कुरा पनि छ र मेडिसिनमा पनि अब यी सप्लिमेन्ट्सहरूका कुराहरू, भाइटामिन्सका कुराहरू जुन अन्नेसेसरी बिरामीको प्रेस्क्रिप्सनमा औषधिको त्यो प्राइस बढाइदिनुको लागि, औषधि पसल अथवा चाहिँ इन्डस्ट्रीलाई फेभर गर्नको लागि त्यो महँगा महँगा औषधि लेखिदिने चलन अहिले भारतमा एकदमै धेरै छ र त्यो नेपालमा पनि अहिले चलेको मैले देख्छु।
त्यो एउटा न्युट्रास्युटिकलको पनि छ,
त्यसैले अन्नेसेसरी मेडिसिन जुन विज्ञानले चाहिँ यो खाए पनि हुन्छ नखाए पनि हुन्छ फाइदा छैन भनेका थुप्रै औषधि छन्, मैले नाम लिन चाहन्न, जुन यत्र यता बट्टामा बाहिर विदेशबाट किनेर लिएर आउँछन् सप्लिमेन्टहरू, कुनै कुनै बिरामीले यति धेरै खाइरहेको हुन्छ र हाम्रा डाक्टर साहबहरूले पनि त्यो लेखिदिरहेको देख्छु मैले। हो, त्यस्तो खालको प्रेसक्रिप्सन चाहिँ आउनु हुँदैन र अब यसलाई चाहिँ हामीले निरुत्साहितै गर्नुपर्छ। यो बिरामीको प्रेस्क्रिप्सनमा औषधिको कति पैसा खर्च हुँदो रहेछ त बिरामीलाई यो दिनमा अथवा महिनामा भन्ने कुराको हेक्का त्यो औषधि लेख्ने चिकित्सकले पनि त्यो हिसाब गर्नुपर्छ, ताकि मेरो बिरामीले उसको खल्तीमा कति पैसा छ, उसको पकेटले भ्याउने यो औषधिको प्रेस्क्रिप्सन भयो कि भएन, यदि भएन भने उसलाई सस्तो मलिकुलहरू लेखेर उसको उपचार गर्नेमा चाहिँ त्यो लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद धेरै धेरै, एकदमै अब महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो। तपाईँले भन्नुभयो कि पहिलोपल्ट चिकित्सकलाई बोलाएको भन्नुभयो है, त्यसैले धेरै धेरै धन्यवाद। यो चिकित्सकहरूको बिचमा पनि यस प्रकारको एउटा प्रश्न उत्तर जुन फार्मा इन्डस्ट्री र चिकित्सकको र बिरामीको बिचमा जुन एउटा रिलेसन छ, यो रिलेसनलाई एकदमै स्वस्थ हेल्दी रिलेसन बनाउनको लागि यस्तो प्रकारको टकहरू आवश्यक छ। धेरै धेरै धन्यवाद।
Thank you.